नमस्कार, म राजन नेपाल। यति बेला साङ्गीतिक साहित्य यात्राको पर्दा मार्फत समय सन्दर्भ अन्तर्गत म हजुरहरू सामु उपस्थित भइसकेको छु। भगवानले बनाएका हामी अचेलभरि भने नेटवर्कको माध्यम यानि कि प्रविधिले बनाएका व्यक्ति भन्न बाध्य छौँ, किनभने प्रविधि बिना हामी अधुरा छौँ। कार्यक्रम समय सन्दर्भ हिजो हामीले गर्ने भनिए तापनि प्रविधिको कारणवश हामी हिजो आउन सकेनौँ। हजुरहरू माझ आएर भलाकुसारी गर्ने, यो साँझलाई सङ्गीतमय साँझ बनाउने ठुलो सपना अधुरो रह्यो। त्यसकारण आज फेरि हामी हजुरहरूमाझ जोडिसकेका छौँ। यति बेला मैले धेरै मेरा आफन्ती मित्रहरूलाई देखिरहेको छु, धेरै लाइक र वाउका चिन्हहरू आएको छ, किनभने आज हामी सङ्गीतमय साँझ बनाउँदैछौँ। साङ्गीतिक साहित्य यात्राको यस पर्दा मार्फत आजका दिन हामी यसै ग्रुपका एडमिन सुर्य लामा सर अर्थात् लोक गायक सुर्य लामा सरलाई कार्यक्रममा हामी निम्टाउने कोसिस गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ केवल न त साहित्यका व्यक्ति न त सङ्गीतका व्यक्ति, यावत ती व्यक्तिहरू जसले नेपाल र नेपालीका लागि दौडिरहेका छन्, नेपाल र नेपालीका लागि बोलिने आवाजहरूलाई हामी यस आँगनमा ल्याएर उपस्थित गराउँछौँ र यहाँ उहाँहरूका मनका भावनाहरूलाई पोख्ने गर्छौँ। एक नयाँ आवाज दिने हाम्रो कोसिस छ। म धेरै ढिला पनि गर्न चाहदिनँ, किनभने मैले उहाँलाई जोड्नुपर्ने हुन्छ, तर मैले यहाँनिर सुरेश सरलाई यति बेला देखिरहेको छैन। सुरेश सर कहाँनिर हुनुहुन्छ? सुरेश सर सायद आउने तयारीमा हुनुहुन्छ होला, पक्कै पनि आशा राखौँ। स्वागत छ प्रस्तोता राजन सर अनि अतिथि सुरेश सरलाई पनि हार्दिक नमन भन्दै हुनुहुन्छ नवराज सुवेदी सर। नवराज सर हजुरलाई धेरै धेरै स्वागत छ। यति बेला मैले यहाँनिर देखेका केही चेहराहरूका नाम म लिन गएको छु। यति बेला मैले देख्दैछु अम्बिका अधिकारी बहिनीलाई यहाँ पनि स्टेजमा देखेको छु भने, त्यसै गरेर पिपिन बोहरा पृथक सर भन्नुहुन्छ नमन हजुर नमन भनेर भन्दै हुनुहुन्छ भने बहिनी भन्दै चाहिँ नमन राजन दा स्वागत छ सुरेश सरलाई भनेर भन्दैछ। यति बेला सुरेश सरलाई पनि मैले स्टेजमा आएर केही कमेन्टहरू लेख्नको लागि भने ताकि म हजुरलाई चाँडोभन्दा चाँडो यहाँ कार्यक्रममा निम्टाउन सकौँ। मैले अघि नै भने प्रविधिले बनेका व्यक्ति हामी आजभोलि यस्तो हुँदैछ, प्रविधिकै माध्यमबाट हामी आफ्नो नाम आफैले रोशन गर्दैछौँ, यानि कि प्रविधि बिना हामी बिल्कुलै एक्लो छौँ। यसै प्रविधिका कारणले गर्दा हिजो हामीले सुरेश सरलाई जोड्न सकेनौँ। बार बार अनवरत हामीले कोसिस गर्दा पनि उहाँलाई जोड्न सकेका थिएनौँ। यति बेला मेरो आवाज सुनेको छ छैन, एडमिन सरहरूलाई विनम्र अनुरोध गरेँ मेरो आवाजलाई बताइदिनको लागि, मेरो आवाज कतिको सुनिएको छ भनेर पनि मैले हजुरहरूलाई सोधेँ। मैले एडमिन सरहरूलाई थोरै एउटा जानकारी पनि गराएँ, सुरेश सर कहाँ हुनुहुन्छ, उहाँलाई थोरै उहाँलाई म्यासेज गर्नु पर्यो। सुरेश सरलाई यहाँ कम्तीमा केही म्यासेज गर्नुको लागि बताउनु होला ताकि म उहाँलाई जोड्न सकूँ। यति बेला मैले स्वागत छ राजन सर भन्दै हुनुहुन्छ गजलकार दीपक आचार्य जलन सर भने, यहाँ श्रेष्ठ सरले नमस्ते भन्दै हुनुहुन्छ भने नमराज सर भन्दै हुनुहुन्छ साह्रै खुसी लाग्यो लोक गायक सुरेश सरलाई यस कार्यक्रममा ल्याएकोमा हार्दिक स्वागत गर्दछौँ भन्नुभएको छ। तर यति बेला भने सुरेश सर देखिरहनु भएको छैन, सुरेश सर कहाँनिर हुनुहुन्छ? हजुरहरूले म्यासेज गर्नुहोला। सुरेश सरलाई म्यासेज गर्नुभयो भने कम्तीमा उहाँले केही कमेन्ट लेख्नुभयो भने म उहाँलाई जोड्न सक्छु। यहाँ सुरेश सर कता हुनुहुन्छ? सुरेश सर कता हुनुहुन्छ? सुरेश सरलाई देखाइरहेको छैन, सबैलाई देखाएको छ तर सुरेश सरलाई यहाँनिर देखाएको छैन। सुरेश सर सायद खोज्दै हुनुहुन्छ होला। कुमार सर हजुरले ग्रुपमा सेयर गर्नुहोला ताकि उहाँलाई ग्रुपमा देखाओस् र उहाँ ग्रुपको माध्यमबाट आउन सक्नुहुन्छ। कुमार सर हजुरलाई मैले ग्रुपमा सेयर गर्नको लागि भने ताकि ग्रुपबाट नै हामी उहाँलाई जोड्न सक्छौँ। प्रभाकर गौतम भाइ भन्दैछन् नमस्कार दाजु भन्दैछन् भने राजन सर आवाज राम्रो आइरहेको छ भन्नुभएको छ, धन्यवाद दीपक सर हजुरलाई धन्यवाद ज्ञापन गरेँ। तर यहाँ विशेष व्यक्तित्व नै उपस्थिति भइरहनु भएको छैन, सबैलाई देखिरहेको छु तर सुरेश सरलाई देखेको छैन। ग्रुपमा म्यासेज पनि गर्नुहोला, सुरेश सरलाई लाइभ आइसकेको जानकारी दिनुहोला, ग्रुपमा गएर लाइभ हेर्नको लागि भन्नुहोला। यति बेला उमेश अधिकारी भाइलाई पनि मैले कार्यक्रम हेर्दै गरेको देखिरहेको छु भने राजन सर नमस्कार भन्दै रमन भन्दै डिएस भण्डारी सर पनि आइसक्नु भएको छ। आजको कार्यक्रम सङ्गीतमय कार्यक्रम बनाउनेछौँ। एकल प्रस्तुति भए पनि हजुरहरूसँगै रहनुहोला, पक्कै पनि आजको साँझलाई हामी सङ्गीतमय साँझ बनाउनेछौँ। यति बेला सुरेश सर कहाँ हुनुहुन्छ, सुरेश सरको बारेमा थोरै जानकारी दिनुहोला। हजुरहरू त बोलिरहनु भएको छ तर सुरेश सर कहाँ हुनुहुन्छ, सुरेश सरलाई देखाएको छैन। यति बेला मलाई सुरेश सरसँग म्यासेज गर्नुहोस्, ग्रुपमा म्यासेज गर्नुहोस् र सुरेश सरलाई यहाँ कार्यक्रम सुरु भएको जानकारी दिनुहोस्। कुमार सर साह्रै राम्रो लाग्यो भन्दै हुनुहुन्छ।
श्रेष्ठ सर, धन्यवाद हजुरलाई। यति बेला हामी हिजो पनि प्राविधिक समस्या आएको कारणले गर्दा हामी हजुरहरूसँग हुबहरु हुन सकेनौँ, तर यहाँनिर कुमार सरले मेरो आवाज सुन्नुभएको भए म्यासेज भएको हो या होइन, यस विषयमा जानकारी गराउनु होला, किनकि हामी करिबन 5-4 मिनट अगाडि गइसकेका छौँ, प्रविधिसँग लड्दै यहाँसम्म आइसकेका छौँ। यस विषयमा मलाई जानकारी दिनुहोला। कुमार सर, हजुरले म्यासेज गर्नुभयो या गर्नु भएन? एडमिन सरहरू, नम्रा सर, उतापट्टि म्यासेज गर्नुहोला प्लिज। आवाज ठिक छ भन्नुभएको छ लक्ष्मण सरले, हजुरलाई धन्यवाद। यति बेला उत्तम शर्मा सर, मेरा आदरणीय भान्जाज्यूलाई पनि म देख्दैछु। राजनजी नमस्कार छ है भन्दै निराजन लामिछाने सर पनि आउनु भएको छ। राजाराम अधिकारी सरले पनि हामीलाई, भाइले पनि हामीलाई कार्यक्रम निकाल्दै हुनुहुन्छ। दाइ आज कोही हुनुहुन्छ हो? यस, आज कोही हुनुहुन्छ। यसै ग्रुपका एडमिन तथा लोक गायक सुर्य लामा सर हुनुहुन्छ, तर सुर्य लामा सरलाई यहाँ हामीले देख्न सकिरहेका छैनौँ। तर यहाँ मेरा एडमिन साथीहरूले पनि जानकारी दिन सक्नु भएको छैन, सायद नेटवर्कको समस्या देखिरहेको छ। दाजु नमस्कार भन्दै हुनुहुन्छ। दाजु नमस्कार भन्दै हुनुहुन्छ राजाराम सरले। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा देश विदेशमा छरिएर रहनुभएका आम नेपालीहरूमा मनमुटुदेखि फेसबुक साथीहरू, साङ्गीतिक साहित्य यात्रा परिवारमा म प्रिन्स महेन्द्र बहादुर धामीको तर्फबाट शुभ दीपावलीको शुभकामना भन्दै हुनुहुन्छ धामी सर, महेन्द्र धामी सर भने आज भोइस क्लियर छ दाइ हजुरको भन्नुभएको छ। मेरो भोइस त पक्कै पनि क्लियर छ, तर यहाँ अतिथि महोदय नै आइपुग्नु भएको छैन, विडम्बना। यहाँनिर ग्रुपमा म्यासेज छोड्नुपर्ने अवस्था देखियो। सुरेश सरले कुनै कमेन्ट गर्नु भएको छैन। सुरेश सरलाई यहाँ कलमी या कुनै न कुनै कमेन्ट गर्नको लागि लगाउनु होला यदि सुरेश सर उपस्थित हुनुभएको छ भने, तर मैले यहाँ सुरेश सरलाई देख्न सकिरहेको छैन। यति बेला सुरेश सरलाई देख्न सकिरहेको छैन। धेरै अतिथि धेरै सरहरूलाई यहाँ देखिसक्यो, तर सुरेश सरलाई देखेको छैन। पञ्चतत्त्वबाट म्यासेज गर्दा पनि हुन्थ्यो। सुरेश सर कहाँ हुनुहुन्छ, या त यता हाम्रो साङ्गीतिक साहित्य यात्राको एडमिन ग्रुपले गरे पनि हुन्थ्यो या पञ्चतत्त्वले गरे पनि। सुरेश सर कहाँ हुनुहुन्छ, या कुमार सर कल गर्नुहोला उहाँलाई, उहाँको नेटवर्किङ समस्या हो या अन्य केही। यति बेला भने यहाँ धेरै रिक्वेस्टहरू आएको छ, माफ गर्नुहोला। आजको यो कार्यक्रम साँच्चै नै एकजना अतिथि जसलाई हामीले कार्यक्रममा लिएर आउने भनेर सुरु गरिएको थियो, उहाँलाई ल्याउन सकिरहेको छैन। नेटवर्क राम्रो छ आज, नेटवर्क बिल्कुलै राम्रो छ। सुरेश सर उपस्थितिले महत्त्वपूर्ण लाइभ आउनु पर्यो। यति बेला सुरेश सर देखिनु भएको छैन। सुरेश सरको उताको नेटवर्कको समस्या हो या के हो? नेटवर्क राम्रो छ भन्दै हुनुहुन्छ दीपक आचार्य जलन सर, हजुरलाई धन्यवाद, किनकि कार्यक्रम पिकअप भइसकेको छ। हामीले यो कार्यक्रमलाई यहाँनिर हाम्रो कार्यक्रम सुरु भएको पनि 7 मिनट 53 सेकेन्ड भइसक्यो, तर सुरेश सरलाई हामीले देख्न सकेका छैनौँ। नेटवर्क माता कि जय हो। मामा नमस्कार छ है, के छ खबर हजुरको? हो हजुरको प्रोग्राम मार्फत गाउँघरमा तिहारको शुभकामना टक्राउनु होला भन्दै हाम्रो साङ्गीतिक ग्रुपलाई पनि शुभकामना भन्दै हुनुहुन्छ राजाराम अधिकारी मेरो प्यारो भाइ, धेरै धेरै शुभकामना छ। यति बेला मेरो कमेन्ट पढ्ने मात्रै काम भएको छ, अतिथि महोदय आइपुग्नु भएको छैन। हुनुहुन्छ, इन्तजारको फल मिठो हुन्छ भनेर सायद हामी इन्तजारै गर्दैछौँ यति बेला। सुरेश सरलाई कल गर्नको लागि मैले कुमार सरलाई अनुरोध गरेँ। कुमार सर म्युचुअल फ्यानमा हुनुहुन्छ सायद, यहाँ देखिनु भएको छैन। यति बेला अलिकति गाह्रो परेको छ। हिजो हामी सोही समयमा आउने भनेका थियौँ, हिजो आउन सकेनौँ। यहाँनिर सुरेश सर देखिनु भएन, गाह्रो पर्ने भयो, गाह्रो पर्ने भयो। यति बेला भने अहिले मैले सुरेश सरलाई देखिसकेको छु। सुरेश सर आइसक्नु भएको छ। माफी चाहन्छु उहाँलाई छिट्टै बोलाउन सकेन। सुर्य लामा सर, सुर्य लामा वाचिङ भनेर देखाइरहेको छ। सुरेश सर आइसक्नु भएको छ कार्यक्रममा। अब ग्रुप च्याटिङ बन्द गरिदिनु होला। यति बेला विपिन जङ साई सरलाई पनि कार्यक्रम वाच गर्दै गरेको देखाइरहेको छु। यति बेला अब सबैले ग्रुप च्याटिङलाई बन्द गरिदिनु होला। सुरेश सर कार्यक्रममा आइसक्नुभयो। सुरेश सरलाई मैले कार्यक्रममा आइसकेको देखिसकेँ। सुरेश सर अब हजुरले केही न केही कमेन्ट गर्नुहोला। पञ्चतत्व अब भयो है, अब भयो, अब भयो, यहाँ म्यासेजको काम भएन, अब म्यासेज नगर्नु होला। सुरेश सर कार्यक्रममा आइसक्नु भएको छ। सुरेश सर हजुरले के नमन गरे सम्पूर्णलाई भन्नुभएको छ। म अब सुरेश सरलाई जोड्ने तयारीमा छु। यति बेला भने अब सुरेश सरलाई मैले यति बेला मैले सुरेश सरलाई एडिङ गरिरहेको छु। सरलाई म कार्यक्रममा निप्टाउन सफल हुनेछु। सुरेश सर आइसक्नु भएको छ। सबैजनालाई एकैछिन पर्खेर बस्नको लागि आग्रह गरेँ। केही बेरको पर्खाइमै सुरेश सरलाई हामी देख्न सक्नेछौँ स्टेजमा। आशा राखौँ प्रविधिले बनाएका हामी अब प्रविधिकै इन्तजारमा छौँ, पर्खाइमा छौँ।
यति बेलाको बसाइ सुरेश सरलाई एडिङमा छौँ। नमस्कार सर, नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार सर, नमस्कार।
हाम्रो आवाज सुनिरहनु भएको छ हजुरले? आवाज हजुरसम्म आएको छ?
हजुर एकदम सर क्लियर छ। मेरो कस्तो छ सर?
एकदमै सुनेको छ हजुर, एकदम कम्फर्ट बस्नु भएको छ, ठिकठाक बस्नु भएको छ?
हजुर एकदमै सही छु सर, ठिक ठाउँमा छु।
हस्, आरामसँग बस्नुहोला। थोरै क्यामेराको अगाडि आउनुहोस्, थोरै फेस अगाडि ल्याउनुहोस्, क्यामेरालाई थोरै अगाडिपट्टि ल्याउनुहोस् सर। एकदमै आजको भलाकुसारी एकदमै हाम्रा नजिकका व्यक्तित्व हुनुहुन्छ। म सुरेश सरलाई कार्यक्रममा निप्टाइरहँदा थोरै सुरेश सरका बारेमा के कुरा पहिला बताउनु। यति बेला हाम्रो माझमा हुनुहुन्छ सूर्य लामा सर। सूर्य लामा सर देवीस्थान युवा क्लबका भूतपूर्व भनौँ पहिलाका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो भने उहाँ साङ्गीतिक साहित्य यात्रा यानि कि हाम्रो यसै साङ्गीतिक साहित्य यात्राका एडमिन पनि हुनुहुन्छ, लोक गीत सङ्गीतका पारखी हुनुहुन्छ। त्यसै गरेर सामाजिक कार्यहरूमा हरेक कामहरूमा उहाँ तल्लीन भएर लाग्ने व्यक्तित्व। मैले चिनेको, मैले जानेको धेरै वर्ष अगाडिदेखिको उहाँसँग मेरो सम्बन्ध छ। आज हामी उहाँसँग त्यस्ता भलाकुसारी गर्नेछौँ, ती कुराहरूमा रहेर भलाकुसारी गर्नेछौँ। उहाँका जीवनशैली र उहाँले गर्दै आउनुभएका कार्यहरूका बारेमा आज हामी भलाकुसारी गर्नेछौँ। आजको बसाइमा स्वागत छ सर हजुरलाई हाम्रै कार्यक्रम साङ्गीतिक साहित्य यात्रामा।
हजुर नमस्कार गरी हजुरलाई धन्यवाद। र
सबभन्दा पहिला आफ्नो परिचयबाट हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सर पहिला हजुरले परिचय दिनुहोला अनि त्यसपछि हामी फेरि कार्यक्रमलाई फेरि गर्नेछौँ, फेरि अगाडि बढाउनेछौँ।
हजुर धन्यवाद सर। र यतिखेरको बसाइमा सम्पूर्ण हाम्रो साङ्गीतिक यात्राको पर्दा अगाडि रहेर सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण हजुर मनमुटुहरूमा म सूर्य लामाको तर्फबाट दर्शन नमस्ते, रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु र सम्पूर्णलाई अनलाइन अफलाइन सम्पूर्णलाई मैले सम्झिन चाहेँ। र मेरो परिचय दिनुपर्दाखेरि मेरो तारकेश्वर नगरपालिका, काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 6 परेको छ अहिले र हाल म मलेसियामा छु सर। र सम्पूर्णलाई यही जानकारी गराउन चाहन्छु।
यति बेला हाम्रो माझ हुनुहुन्छ, मैले भनिहालेँ साहित्यिक व्यक्तित्व। मैले पञ्चतत्वलाई एउटा विनम्र आग्रह गरेँ, अब म्यासेज नगरिदिनु होला, हामी लाइभमा आइसकेका छौँ। पञ्चतत्व प्लिज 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 म्यासेज नगर्नु होला, यानि कि हाम्रो ग्रुप पञ्चतत्वलाई मैले आग्रह गरेको। मैले अघि नै पनि भने सामाजिक व्यक्तित्व हुनुहुन्छ। अब मलाई ग्रुपले डिस्टर्ब गरेको छ, ग्रुपको पर्दा ट्याक्कै ग्रुपले म्यासेज गर्ने बित्तिकै पर्दाले आएर ढाकिदिने रहेछ, यहाँ हामीले बोल्दाखेरि अलिक गाह्रो हुने रहेछ। मैले आज ग्रुपलाई फेरि म्युट पनि गरिनँ, म त्यत्तिकै आएको छु।
हजुर
उत्तम शर्मा सर, मैले नामै लिनुपर्ने हो, अबलाई म्यासेज नगर्नु होला प्लिज। अब मैले नामै लिनुपर्ने अवस्था आयो, यसको लागि माफी चाहेँ। केही छैन, जे जे हुन्छ कार्यक्रम अवधिभर अबलाई कार्यक्रम सुनेर बसिदिनु होला, सम्पूर्णलाई आग्रह गरेँ। यति बेला मैले धेरै सरहरूलाई, बासु सर पनि कार्यक्रममा आइसक्नु भएको छ, प्रवीण बन्धु पनि कार्यक्रममा हुनुहुन्छ, मनिषा प्रसाईज्यूले मलाई फेरि यहाँ म्यासेज, हो मैले म्यासेन्जर डिलिट गर्न बिर्सेछु। यति बेला मलाई धेरै गाह्रो भइरहेछ। साथीहरूले चिन्नुहुने साथीहरूले लाइभ भएको जानकारी दिनुहोला, जसले चिन्नुहुन्छ लाइभमा बसिसकेको जानकारी दिनुहोला। एकपटक हामी लाइभमा बसिसकेपछि हामी म्यासेज रिसिभ गर्न सक्दैनौँ, त्यसको लागि हामीले एकदमै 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 क्षमा माग्यौँ। आजको बसाइ सर हामी धेरै पुरानो दिनहरूलाई सम्झिन चाहन्छौँ। यहाँ जानकारी गराउन चाहे करिबन 20 वर्ष अगाडिदेखिको हाम्रो भेटघाट नभएको, तर हामी यो नेटवर्क, यही प्रविधि जसलाई हामीले हिजो साह्रो गाली पनि गऱ्यौँ, किनकि हामीलाई सम्पर्क हुन दिएन, होइन सर?
हजुर हजुर एकदम हजुर
तर आज हामी माया गर्छौँ, किनभने यतिका कारणले गर्दा, प्रविधिका कारणले गर्दा नै पछिल्ला 10 वर्षदेखि, 20 वर्षदेखि भेट नभएको, तर पछिल्लो 10 वर्षदेखि हामी अनवरत यसरी कुरा गर्दै आएका छौँ, होइन? र आज हामी कुरा गर्न जाँदैछौँ विशेष त सूर्य लामा सर मेरो अगाडि।
हजुर एकदम
मैले यहाँ दर्शक मेरा मित्र साथीहरूलाई, यति बेला अमर सर पनि आउनुभएछ, अमर सर हजुरलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी यहाँ बासु सापकोटा सर भन्दै हुनुहुन्छ, नमन कार्यक्रम प्रस्तुत राजन सर अनि अतिथि सूर्य लामा सरलाई भन्नुभएको छ। धेरै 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 धन्यवाद छ सर कार्यक्रममा, हजुर कार्यक्रममा बनिरहनु होला।
हजुर सम्पूर्णलाई।
अब उताको मैले सरहरूलाई, एडमिन सरहरूलाई एउटा आग्रह पनि गरेँ, उताका म्यासेजहरूलाई अब बन्द गरिदिनु होला, त्यता बन्द गर्न लगाइदिनु होला पनि भने। अब हामी विषयवस्तुतिर नै जाऊँ। 20 वर्ष अगाडिदेखि मैले सूर्य सरका गीत सुनेर हुर्केको पलेको बढेको मान्छे। 20 वर्ष अगाडि जब मैले गीत भनेको के हो भन्ने जान्ने थाहा पाएँ, म मेरो घरदेखि धेरै छैन, नजिकै छ, लगभग 1 किलोमिटर पनि छैन, हाराहारीमा हामी बस्छौँ र उहाँकोमा यानि कि देवीस्थानको त्यो डाँडोमा जाँदा रगत अस्ति भर्खर लाग्छ लडेर घाउहरू भएका र भोलिपल्ट मम्मीले गाली गर्दै औषधि लाउनु भएका त्यो ठुला बडाका लहै लहैमा लाएर हामी गएका, त्यो हिजो अस्ति जस्तो मात्रै लाग्छ सर, होइन?
हजुर
अब मलाई त्यो दिन फेरि सम्झन मन लाग्यो आज। ती दिनहरू कस्ता हुन्थे सर, ती दिनमा कस्ता खाले, मैले त जानी नजानी म जान्थेँ, म त ठुला बडाको लहै लहैमा मात्रै जान्थेँ होइन। अनि गएर ठुला बडाले लिने रमाइलोसँगै म त्यहाँ सहभागी मात्रै हुन्थेँ। तर आज मलाई त्यो रमाइलो फेरि रिटर्न ल्याउनु छ। कस्तो रमाइलो हुन्थ्यो त्यो 20 वर्ष अगाडि, कस्ता खाले गीतहरू बस्थे र हजुरले ती दिनहरूमा बिताएका ती पलहरूलाई फेरि आज एकपटक सम्झिन्छ।
हजुर, धन्यवाद सर। र त्यतिखेर साँच्चै नै छुट्टै माहौल थियो र गाउँघरमा त्यसरी रात बिताएर लिङ्गेपिङ खेल्दै डाँडा चौतारीहरूमा रोदी यसो गाउँदै हामी बस्न पाउँदा साह्रै खुसी लाग्थ्यो र अहिले आएर ती सबै लोप हुँदै गएको छ र हामी लागि परेका छौँ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने एउटा हेतुले नै अब अहिले अनलाइनको दुनियाँ आयो र त्यसलाई चाहिँ साङ्गीतिक यात्रा, यो साहित्य यात्रामा चाहिँ सबैलाई चाहिँ समावेश गरेर यसै मार्फतबाट गाउँघरका सम्पूर्ण साथीहरू अहिले देश विदेशमा रहेका छन्, उहाँहरूलाई पनि समेट्नको लागि साङ्गीतिक यात्रा चाहिँ हामीले सुरु गरेका छौँ।
बिल्कुल बिल्कुलै।
र पहिलाका हजुर
सुरेश सर, अब हामी छ नि, अब पहिला सबभन्दा पहिला हजुरको 20 वर्ष पुरानो एउटा गीत हामी सुन्न चाहन्छौँ। जति बेला हजुरले त्यो टाइममा गीत गाउनुहुन्थ्यो, एउटा गीत पहिला गुनगुनाइदिनु होला। यहाँ गीत सुन्नका लागि धेरै दर्शकहरू हतार हुन्छ, अनि त्यसपछि फेरि हामी भलाकुसारी मिलाउँछौँ। मैले हजुरको कुरा काटेँ, पहिला एउटा गीतबाट चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउँ है सर। पहिला त्यति बेलाको एउटा गीत सुनौँ र म यहाँ नाच्नको लागि तयार हुनु होला है सबैजनालाई। यति बेला लक्ष्मण तिमल्सिना सरले हामीलाई हेरिरहनु भएको छ, अम्बिका अधिकारी बन्नुले हेरिरहेकी छन् भने अमर खड्का सरले कार्यक्रम हेरिरहनु भएको छ, प्रवीण बन्धुले कार्यक्रम हेर्नु भएको छ, बासु सापकोटा सरले हेर्नु भएको छ, त्यसै गरेर विपिन बोहरा पृथक सरले हेर्नु भएको छ। अन्य धेरै कयौँ हजारौँ मित्रहरूले यहाँ जसलाई हामीले देखेका छैनौँ, हजारौँ मित्रहरूले चाहिँ कार्यक्रम हेरिरहनु भएको छ। आशा राखौँ यो धेरैभन्दा धेरै व्यक्तित्वहरूमा यो कार्यक्रमहरू हामीबाट धेरै सिक्ने कुराहरू छन्। यति बेला सरस्वती आवाज पनि आएको छ, सायद सरको आवाज आएको छ, यो आवाज सायद त्यो आवाज हो।
हजुर
ओके, कम भएको छ।
हजुर
अब त्यति बेला हुने पालो भएको छ। पहिला एउटा हामी गीत गुनगुनाउँछ सर, हजुरको एउटा गीत सुनौँ अनि त्यसपछि फेरि अगाडि बढाउँ।
हजुर हस् हस् सर, त्यतिखेरको सम्झना गर्नु पर्दाखेरि एउटा गीतको याद आउँछ सर,
हजुर।
जुन गाउँघरको चेलीबेटीहरूसँग आफ्नो आफन्त मायालुहरूसँग बसेर दोहोरी गाउँदाको याद आउँछ है। र यतिखेर म एउटा गीत पस्किन जाँदैछु।
पक्कै पनि सर।
ए कहाँ गएर बिर्सनु जोडालाई, बिर्सनु जोडालाई, कालो कपाल उज्यालो मोडालाई, सुनको सिसला बाटुलो मोडा तिम्रो गलाइमा कोटी सम्झन्छु झलल, बिर्सनु जोडालाई, बिर्सनु जोडालाई, कालो कपाल उज्यालो मोडालाई, सुनको सिसला, बाटुलो मोडा तिम्रो गलाइमा कोटी सम्झन्छु झलल, बाटुलो मोडा तिम्रो गलाइमा कोटी सम्झन्छु झलल। हजुर,
ओहो, बाटुलो मोडा तिम्रो होइन सम्झन्छु छलजला भन्ने गीत यति बेला गाउनुभयो।
यस्ता गीतहरूले। हजुर
यसैमा अर्को एउटा पनि टुक्का जोडिदिनु होला। यहाँ गीतको आवाजहरू सुनेर निकै वाव र लभको सिनहरू आएको छ। फेरि त्यसपछि हामी यसैमा फेरि त्यही टाइमको अर्को एउटा पनि जोडिदिनुहोस् ताकि हामी फेरि अलि अगाडि बढेछौँ। यहाँ धेरै वावहरू, अमर सरले धेरै लाइकहरू फालिरहनु भएको छ, धेरै रमाइलो भएको छ भन्ने कुरा। म त नाच्न थालेँ है, हजुर पनि भन्नुभएको छ नवराज सरले। अलिक एकैछिन तताउँ, माहौल तताउँ भयो एकैछिन है।
हजुर हजुर, एकदमै सर। अझै टुक्का थपिदिउँ सर।
मिठो स्वर भन्नुभएको छ बासु सरले।
हजुर
मिठो स्वरका धनी सुर्य लामा सर भन्नुभएको छ बासु सरले, धेरै धेरै आभार। वाह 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 भन्नुभएको छ डिएल सरले। अब एउटा गीत गाउँ अनि त्यसपछि फेरि कमेन्ट पढाउँला।
हजुर हजुर, हुन्छ।
यो गीत निस्कँदा म जन्मेकै छैन होला सर, साह्रै मिठो रे। ज्ञान बताउनु सर,
ज्ञान सर हुनुहुन्छ है।
ज्ञान सरले। ल अब एउटा गीत अनि त्यसपछि फेरि हामी मुलाकात
हजुर, यही भाकामा फेरि एउटा गीत थप्न जाँदैछु राम सर है, र त्यसपछि हामी सिरियली जाउँला। र कुन लेखेको छ र लेखेको छ र साँचो माया पिरती नगर सुनको सिसा लाल बाटो न मोडा तिम्रो आइमाको कोटी सम्झन्छु झलाल पिराती नगर पिराती नगर हे कुन धर्ममा लेखेको छ लेखेको छ र साँचो माया पिरती नगर सुनको सिसा लाल बाटो न मोडा तिम्रो गलाइमा कोटी सम्झन्छु झलाल। हजुर ल है त, यस्तै छ।
साँच्चै मलाई पनि त्यो दिनको अलिकति हो कि हो कि जस्तो याद आउन थाल्यो मलाई पनि। तिनै दिनहरूमा बस्ने डाँडामा त्यही बसेर हजुरले मादल बजाउँदै अझ एकदमै होइन आफ्नै पारामा धेरै कुराहरू सुरेश सरसँग आज धेरै ठुलो पोको छ, हामी खोल्नेवाला छौँ।
अनि हजुर
यति बेला भने मैले थोरै परिचय गराउनु पर्दा साङ्गीतिक साहित्य यात्राको विषयमा केही भन्नुपर्दा र राजा नेपाल र सुर्य लामा सरका केही बिचका भलाकुसारी कुरा गर्नुपर्दा अघि नै भनिहालेँ मैले, 10 वर्षदेखि हामी अनवरत नेटको माध्यमबाट हाम्रो भेटघाट छ। हामीले सोच्यौँ हामीले केही नयाँ गर्नु छ, केही पृथक गर्नु छ, केही नयाँ चिज गरेर यो दुनियाँमा यानि कि आएको हौँ भने हामीले केही न केही नयाँ गर्नु छ, त्यो समाज र सामाजिक पनमा होस् र त्यो समाजलाई भलो गर्ने किसिमको होस् भनेर हामीले सोच्यौँ। र सोच्दै गर्दा के गर्ने त भनेर यसरी हामी दुई भाइ बसेर सल्लाह गऱ्यौँ। यसै गरी चाहिँ म्यासेन्जर मार्फत हामीले कल गऱ्यौँ, इमो मार्फत कल गरेर कुरा गर्दा अब सर हजुरसँग भएको भनेको सङ्गीत हो, मैले उहाँलाई भने र मसँग केही साहित्यको थोरै ज्ञान भएको र त्यो दुइटै चिजलाई मिसाउँदाखेरि के बन्छ भन्दा साङ्गीतिक साहित्य बन्ने भयो। अब यो यसलाई चाहिँ दुइटालाई मिसाएर अब यसभित्र विविध अरू पसारेर अरू विविध कुराहरूलाई ल्याएर समाजमा चलिआएका भइरहेका विभिन्न घटनाहरूलाई जोड्ने भएर साङ्गीतिक साहित्य यात्राको हामी दुईजना बसेर यसलाई स्थापना गर्यौँ। होइन सर?
एकदम एकदम सर।
सङ्गीत साङ्गीतिक साहित्य यात्रा, किनकि सङ्गीत बिना साहित्य अधुरो छ र साहित्यलाई जोड्ने सङ्गीतले भएर हामी यसरी अगाडि बढ्यौँ।
हजुर
त्यसकारण यो साङ्गीतिक साहित्य यात्रा यसको नाम रह्यो। त्यसैले यसका संस्थापक एडमिन सर पनि हुनुहुन्छ सूर्य है।
हजुर
अब हामी कुराकानीकै उसमा जाँदै गर्दा सर 20 वर्ष अगाडिको त्यो दिनलाई पनि मलाई हजुरले अस्ति भर्खर भनेको जस्तो लाग्छ, हिजो अस्ति मात्रै भनेको जस्तो लाग्छ। त्यति बेला त्यो जमाना थियो ब्ल्याक एन्ड व्हाइटको जमाना होइन, कालो र सेतो मात्र देखिन्थ्यो त्यो टाइममा हजुरले गीत गाउनुभयो, चौतारी कार्यक्रममा गएर हजुरले गीत गाउनुभयो।
हजुर हजुर हजुर
त्यो दिनलाई अलिकति सम्झाउनुहोस् सर, त्यो दिनको कुराहरू म स्मरण गराउन चाहन्छु यहाँ आज मेरा दर्शक मित्रहरूलाई।
एकदमै सर, एकदमै सर।
यति बेला मिलन तामाङ मेरो दाई पनि यहाँ कुचिपाकालदेखि हाल बसाइ मलेसियामा छ मेरो दाईको, उहाँ पनि हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ, स्वागत छ।
हजुर
मैले अन्य धेरै सरहरूलाई दिएको छु, जबसम्म हजुरहरूले कमेन्ट गर्नुहुन्न तबसम्म म यहाँ बाहिर आउँदैन है, स्क्रिनमा आउँदैन, मैले नाम लिन सक्दिनँ। जसले कार्यक्रम हेर्नु भएको छ, अरू फेरि सयौँले हजारौँले यहाँ हेरिरहनु भएको छ, जसलाई मैले देख्न सकिरहेको छैन।
हजुर
त्यो दिन याद गर्न चाहन्छु जति बेला रेडियो नेपालबाट चौतारी कार्यक्रम आउँथ्यो, जसले ब्ल्याक एन्ड व्हाइट टिभीमा आउने सिरियल कार्यक्रमलाई पनि बन्द गरेर हजुरका गीत सुन्नका लागि बसिएका थिए। ती दिनहरूलाई सम्झन चाहन्छु सर, म अलिकति फ्रेस गराउनु।
एकदम सर एकदम। त्यतिखेर चौतारी कार्यक्रम एकदमै चर्चित थियो र गाउँघरमा एकदमै सुनिने भनेको चौतारी कार्यक्रमै थियो र गाउँघरमा लुकेर बसेका नयाँ नयाँ भाकाहरू समेट्नको लागि चौतारी कार्यक्रम खोलिएको थियो रेडियो नेपालमा र गाउँ गाउँबाट चाहिँ तपाईँ हामी जस्तै मित्रहरू गएर चाहिँ त्यहाँ गुनगुनाउने गर्थे र म पनि गएँ र याद आउँछ त्यो दिन सम्झिनु पर्दा 2049 साल जेठको 6 गते म धेरैचोटि कोसिस गरेँ चौतारी कार्यक्रममा जानको लागि राम सर, र धेरै असम्भव छ।
हजुर,
अब गाडीको असम्भव थियो, हिँडेर जान धेरै असम्भव,
त्यति बेला गाडी चल्दैन थियो, बाटोहरू हिलो हुन्थे। हजुर बिल्कुलै।
हिलो हुन्थे र म जानु पनि जेठको महिनामा गएको र त्योभन्दा अगाडि पनि निकै प्रयास गर्दाखेरि सकिनँ, किनकि टाढा, धेरै टाढा है, गाउँबाट चाहिँ धेरै टाढा र जाँदा जाँदै उज्यालो हुने, आखिर त्यहाँ पुग्नुपर्ने 5 बजेभन्दा अगाडि पुगेर लाइन बसिसक्नुपर्ने थियो, एकदमै गाह्रो हुन्थ्यो।
र म दुई तिनचोटि त फर्केँ।
हो,
अब जाँदा जाँदै उज्यालो हुन्छ, मभन्दा अगाडि अब धेरै नै लाइन बसिसकेको हुन्छ, मेरो त पालो त आउँदै नआउने।
पालो नआउने, पालो नआउने।
हजुर, त्यहाँ चान्स पाउने भनेको 10-15 जनाले चान्स पाउँथे।
हो। त्यति बेला त्यहाँ चौतारी कार्यक्रमका संस्थापक अध्यक्ष को हुनुहुन्थ्यो, कसको माताहतबाट त्यो कार्यक्रम चल्थ्यो सर?
हजुर, त्यहाँ युद्ध गुरुङ सर हुनुहुन्थ्यो, युद्ध गुरुङ दाई हुनुहुन्थ्यो, अहिले स्वर्गीय, हजुर स्वर्गीय युद्ध गुरुङ सर, अनि हजुर बमबहादुर कार्की, अनि आइसिङ लामा।
युद्ध गुरुङ सरको माताहतबाट। युद्ध गुरुङ सर त्यति बेला।
र आइसिङ लामा दाइले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको थियो त्यतिखेर, चाहिँ यसरी चाहिँ गाउनुपर्छ है भनेर बाहिर सिकाउनु भएको थियो उहाँले म्युजिकहरू बजाएर।
हजुर हजुर। भनेपछि अनि
अनि हजुर, अनि त्यसरी चाहिँ दुःख सुख गरेर सफल भइयो। 49 साल जेठको 6 गते चाहिँ गएर आफ्नो मनको गीत चाहिँ गुनगुनाएर फर्किन भ्याएँ भनौँ न।
रेडियो नेपालबाट 2049 सालमा त्यो गीत गाउनुभयो।
किनकि
आज म त्यही गीत सुन्न चाहन्छु सर, यहाँनिर म सुनाउनु पनि चाहन्छु सरहरूलाई। मैले भनिहालेँ साङ्गीतिक साहित्य यात्रा सूर्य सर राजन नेपालबाट सुरु भए तापनि आजका दिनमा हामीसँग दिग्गज हस्तीहरू हाम्रा साथमा हुनुहुन्छ। हाम्रा साथमा सहयात्रा गर्दै गर्नुभएका अमर खड्का सर, आदरणीय अमर खड्का सर, माधव पौडेल असल यात्री सर, दीपक आचार्य जलन सर, मैले थोरै सम्झिन चाहेँ सरहरूलाई, त्यसै गरेर कुमार लामा सर, त्यसै गरेर हामीसँगै सहयात्रा गरिरहनुभएका नमराज सर, अम्बिका मिस, त्यसै गरेर बुद्ध लामा, होइन सर अरू को हुनुहुन्छ?
हजुर हजुर,
मैले कार्यक्रमको हतारमा नाम लिएँ भने जस्तो लाग्छ।
हाम्रो हजुर हाम्रो मालती मिस हुनुहुन्छ, सरस्वती मिस हुनुहुन्छ, हजुर रविन्द्र सर हुनुहुन्छ, नवराज सर, हजुर
जति पनि रविन्द्र बहादुर भाइ सर लगायत होइन, मैले सबैको नाम लिएँ होला, कुमार सरको पनि नाम लिएँ, अनि त्यसपछि ज्ञान मोक्तान सर, जति पनि हामीसँगै सहयात्रा गरिरहनु भएको छ उहाँहरूलाई पनि सम्झन चाहन्छु।
टिका मिस हुनुहुन्छ, हजुर
तर आज यति बेला अब सरको त्यही गीत, चौतारीमा बजेको गीत, ब्ल्याक एन्ड व्हाइट जमानाको गीत एउटा हामी सुन्न चाहन्छौँ।
हजुर
हजुर तयार हुनुहुन्छ होइन ज्ञान सर? ल है, चौतारीको गीत बज्दैछ अब यति बेला सरको आफ्नै आज रियालिटी एकदमै लाइभ सोमा है त, चौतारी कार्यक्रम।
हजुर। ल है त सर, त्यो बेलाको एउटा सम्झना गर्दै त्यतिखेरकै गीत मलाई याद आइरहेको छ अझै पनि।
हस्,
र त्यो गीत गाउन जाँदा म घरबाट नभ्याएर मामाको कोठामा, सामुकोसीमा मामाको कोठामा गएर अनि मामालाई भनेर राति,
मामालाई पनि जय होस् भनिदिनु, मामालाई एकपल्ट नमस्ते गरिदिनुहोस् सर, किनकि मामाको कारणले।
हजुर हाम्रो, हजुर मेरो मामा हुनुहुन्छ लालबहादुर तामाङ, अहिले अरब ब्याङ्क, नेपाल अरब ब्याङ्कमा जब गर्दै हुनुहुन्छ अझै पनि। र उहाँकै कोठामा बसेर राति 2 बजे उठेर गएपछि बल्ल भ्याइयो भनौँ न, उहाँकै साइकल लिएर गएपछि।
अच्छा, त्यही भएर भने मैले मामाको साइकल लिएर गएको।
अनि त्यस्तो अवस्था थियो कि सर है।
ल हस् हस्, अब सुनौँ, अब चौतारी कार्यक्रममा बजेको थियो कि 2000 कति सालको कुरा सर यो?
हजुर,
ट्याक्कै
यो 2049 साल जेठ महिनाको 6 गते ठ्याक्कै।
पुरानो मान्छे होइन। हस्, त्यही गीत सुनौ।
हजुर, त्यतिखेर म भर्खर पढ्दै थिएँ, 10 कक्षामा पढ्दै थिएँ। अनि मामालाई भनेर चाहिँ मलाई साह्रै रहर छ मामा, म चाहिँ चौतारीमा गीत गाउने धेरै कोसिस गरेँ, सकिनँ भने त यहीँ यतै आएर बस्छौँ भान्जा र राति उठेर जानुपर्छ
आज चौतारी कार्यक्रमको गीत आज।
गाइयो। हजुर,
हस्।
चौतारीमा गीत गाउन आएको, दोरी गाउने राधिका कोही पनि नभएको। चौतारीमा गीत गाउन आएको, दोरी गाउने राधिका कोही पनि नभएको। दोरी गाउने राधिका कोही पनि नभएको। हजुर, यो भाषामा गीत गाएको थिएँ मैले है। अनि त्यो
कति मतलब कति टाइमको थियो त्यो? त्यहाँ गीत गाउने टाइम कति हुन्थ्यो? एकल गायक प्रस्तुति थियो कि कस्तो थियो सर त्यो टाइममा?
एकल हो सर। अब दोरी गाउन खोजेको थिएँ एकचोटि, हाम्रो उहाँको सोलुखुम्बु जिल्लाको एकजना बहिनी हुनुहुन्थ्यो, उहाँसँग दोरी गाउने भनेर कसेको, दुईजनाको तालमाल, भाषाको तालमाल नमिलेर दुईजना फेल खाइयो। त्यतिखेर त्यसै फर्किनु पर्यो ल हेर्नु त है। अनि पछि चाहिँ बल्ल जमर्को गरेर यो चाहिँ सफल पारियो।
अच्छा,
अनि
त्यहाँ एउटा मात्रै गीत गाउनु भएको थियो, अरू पनि गीत गाउनु भएको थियो? कस्तो हुन्थ्यो त्यो त्यति बेला?
अरू त्यतिखेर धेरै गीत गाउन नपाउने छ, जम्मा मैले 5वटा गीत लेखेको, 3टा मात्रै गाउन दियो।
तिनवटा गीत गाउन पाउनु।
हजुर, उहाँहरूले नै छानिदिन्छन्। मैले गाउन त अब 10वटै गाउन पाउँछ होला भनेर धेरै नै गीत लेखेको थिएँ। अब सबैलाई पालो पुऱ्याउनु पर्ने, त्यही भएर चाहिँ मेरो गीतहरू काटिदियो उहाँहरूले, यति मात्रै गाउनु होला, म 3टा तपाईँले छान्नुहोस्, 3टा गाउनु सक्नुहुन्छ भन्नुभयो। अनि युद्ध गुरुङ दाइले काटिदिएपछि मैले 3टा गीत गाएँ।
यति बेला
अनि एउटा थियो, अब त्यतिखेरको अवस्था म अलि अल्लारे पनि, अनि कुन केटाको गीत कस्तो केटीको गीत कस्तो भन्ने थाहा थिएन मलाई, मिसाएर गाएको छु। त्यहाँ एक दुईजना जे होस् हाम्रो अलि अग्रजहरूले चाहिँ अनि सल्लाह केटीको गीत पनि मिसाएछ है भन्ने कुरा पनि जानकारी दिनुभएको थियो है। त्यो केटीको गीत पनि एउटा गाउँछु म,
ल ल ल ल गीत गाउनु।
मिसिएको रहेछ।
यहाँ ज्ञान सरले के गर्नु, मेरो कमेन्ट जसरी भए पनि पढ्नु त सर, किनभने सबैले सुन्नुहोस्, कोहीसँग दाजो गर्ने नमिल्ने म कतिसम्मको कुलङ्गार रहेछु रे के ज्ञान सरले।
हजुर हजुर,
त्यस्तै गरेर यहाँ प्रस्तुत राजन सर अनि लोक गायक सुरेश सर लगायत सबैलाई मिठो सम्झना भन्नुभएको छ। कमेन्ट पढ्न मैले भ्याइरहेको छैन, म सकेसम्म पढ्छु भन्नु चाहिँ, तर सबैसँग दाँजो गर्दा म नै केही नजान्ने कुलङ्गार रहेछु।
त्यति साह्रो त हुनुहुन्न ज्ञान सर है, तपाईँ एकदमै महान।
एकदम रमाइलो गर्ने मान्छे, गीत सङ्गीत भनेपछि एकदम तल्लीन भएर लाग्ने।
हजुर
आज हामीले थोरै जानकारी गराउन चाहेँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ सुर्य लामा सर, साङ्गीतिक साहित्य यात्राका एडमिन तथा सामाजिक व्यक्तित्व र लोक गायक।
हजुर
आजको दिनमा उहाँको एउटा गीत पनि बजारमा आइसकेको छ। यति बेलाको यो कार्यक्रम हामीले 20 वर्ष अगाडिदेखि तल्लीन भएर लागेका एउटा युवा जसले गायन क्षेत्रमै 20 वर्ष बितायो, तर उसको मेहनतको फल रङ यति बेला आएर देखियो। यति बेला उहाँको गीत बजारमा आएको छ। बजारमा आएको गीतको नाम के अरे सर? एकपल्ट जानकारी गराइदिनु सबैजनालाई।
हजुर हजुर, जिन्दगिनी रहेछ कहानी भन्ने छ, यस्तै रहेछ जिन्दगिनी कहानी भन्ने एउटा छ।
यति बेला जिन्दगी रहेछ कहानी भन्ने गीत निकाल्नुभएका सुर्य लामा सर हामीसँग हाम्रो माझमा हुनुहुन्छ।
हजुर
आजको दिन, आजको बसाइ, आजको यो साँझ हामीले सङ्गीतमय साँझ बनाउँछौँ भनेर हजुरहरूसँग वादा गरे अनुसारै आज हामी त्यही रमाइलो लागेका छौँ। यति बेला भने त्यसै चौतारी कार्यक्रममा महिलाको तर्फबाट गाइएको गीत, यानि कि महिला चेलीले गाउनुभएको गीतलाई गुनगुनाउन जाँदै हुनुहुन्छ हाम्रा सुर्य लामा सर। सर सुरु गर्नु होला।
हजुर हजुर, यो गीत म राख्न जाँदैछु। हे डाँडै काटी जवान छन् मलाई, लौरी काटी राधिका छेकानीको मलाई। डाँडै काटी जवान छ मलाई, लौरी काटी राधिका छेकानीको मलाई, लौरी काटी राधिका छेकानीको मलाई। हजुर, यो गीतमा चाहिँ मलाई सजेसन आयो, अनि पछि भन्ठाने गीत पनि यस्तो केटाले गाउने र केटीले गाउने हुँदो रहेछ भन्ठाने।
धेरै रमाइलो थियो, यानि कि चेली, महिला चेली हुनुहुन्थ्यो, महिलाको नाम लिन मिल्छ जसले यो गीत गाउनु भएको थियो,
हजुर हजुर, होइन यो गीत चाहिँ म आफैले गाएको हो, तर लेडिजको गीत पनि मिसिन पुगेछ भन्ने कुरा चाहिँ जानकारी भयो त्यतिखेर।
थाहा छ हजुर? ए त्यस्तो भएको थियो। यति बेला सायद अल्लारे अवस्था नि रमाइलो होइन र सुरेश सर भन्दै हुनुहुन्छ, अल्लारे अवस्था पक्कै पनि रमाइलो हो।
हजुर त्यही त।
हजुरलाई यो प्रश्न राख्नु भएको छ, सायद अल्लारे अवस्था नै रमाइलो होइन र सर भन्नुभएको छ नवराज सुवेदी सरले।
हजुर
यति बेला भने अब पालो रहेको छ Suresh sir black and white जमानाको मान्छे भन्छु म चाहिँ। मैले देख्दाखेरि चाहिँ त्यति बेला चाहिँ ब्ल्याक एन्ड व्हाइट थियो। नेपाल टेलिभिजनमा हामीले टिभीहरू टेलिभिजन हेर्दाखेरि ब्ल्याक एन्ड व्हाइट सेतो र कालोमा आउँथ्यो। रेडियोको बढी महत्त्व थियो। एफएम पनि त्यति बेला राम्रोसँग नआएको बेला। अनि सुरेश सरले मलाई राम्रोसँग याद छ, त्यो डाँडामा ठक्क बसेर मादल दिङताङ दिङताङ गरेर होइन मादल सहितको गीत गाउनुहुन्थ्यो। र आज मादल चाहिँ छैन। आज सुरेश सरबाट अब बाँसुरी पनि बजाउनुहुन्छ क्यारे होइन सर? हजुर मादलको अरू के के छ सर?
बाँसुरी पनि बजाउँछु, मादल बजाउँछु सर है।
हजुर
अब खासै पर्फेक्ट कुनैमा छैन, नजाने केही छैन भने जस्तो भइरहेको
अब त्यति बेला चाहिँ हजुरले मादल सहित बाँसुरी बजाउ, बेला बेलामा बाँसुरी मादल सहितको गीत गाउनुहुन्थ्यो। आज हामी अब सर के गर्ने होला त? आज मादलको आवाज पनि सुन्ने मन थियो, त्यो त सम्भावना छैन, त्यहाँ मादल पक्कै पनि छैन, बाँसुरी पनि छैन होला,
सम्भावना छैन सर। बाँसुरी हजुर, बाँसुरी पनि छ।
बाँसुरी पनि छैन। भनेपछि अब विकल्प के छ त सर? यो सुसेलेर पनि गीत गाउँथे क्यारे बुढाहरूले होइन, बुढापाले।
हजुर, गाउँपाखामा साथीहरूलाई बोलाउँदाखेरि नि होइन, र गाउँपाखामा अब वनपाखामा हिँड्दाखेरि यसो सुसल्ने बानी पनि एउटा सङ्गीत हो।
बाँसुरीको पनि आविष्कार हुनुभन्दा पहिला चाहिँ सुसेलेर बोलाउने चलन थियो होइन सर?
हजुर, पात बजाइन्थ्यो, सुसलिन्थ्यो होइन, त्यस्तो पनि थिए जमानामा, के गर्नु।
त्यो के अरे पिपल पातेको पात कि के को पातलाई गरेर होइन सर?
हजुर हजुर, त्यसलाई बजाउन मिल्थ्यो र।
अब भनेपछि आज हामी एउटा गीत हजुरले सुन्नुहोस्, अबलाई हजुरले चाहिँ मलाई जानकारी छ, अब यो मुरली बजाउने मान्छेले बाँसुरी बजाउने सुसेली बहुत राम्रो जानेका हुन्छन्, सुसिली हालेर पनि आज हामी कार्यक्रमलाई अलिक रोचक बनाउँछौँ र सरले पहिला एउटा गीत गुनगुनाइदिनु होला, अनि त्यही गीतलाई चाहिँ बाँसुरी भइदिएको भए या सुसेल्दाखेरि कस्तो बन्दो रहेछ त, आज त्यो ट्रायल गरौँ सर। यति बेला उत्तम शर्मा सर हामीलाई कार्यक्रम हेर्न आइपुग्नु भएको छ, स्वागत गरेँ र अन्य धेरै साथीहरू हुनुहुन्छ जसलाई मैले यहाँ हेरिरहेको छु। उत्तम शर्मा सर कस्तो लागिरहेछ कार्यक्रमको प्रतिक्रिया दिनुहोला, अरू धेरै साथीहरू हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। यहाँ निकै आनन्द हुँदैछ, मन धेरै धेरै राम्रो राजन सर अनि सुरेश सर भन्दै हुनुहुन्छ। दिपक आचार्य सर, माधव राजनले राजन सरले बजाउने हो कि भन्दै हुनुहुन्छ।
हजुर
लक्ष्मण तिमल्सिना सर भने डिएस सर कलमी भन्दै हुनुहुन्छ। डिएस सर आजको दिन एकल प्रस्तुति हो। यति बेला हामीले गायक सुर्य लामा सर यहाँ हाम्रो माझमा हुनुहुन्छ। अहिलेका आजका दिनमा हामी उहाँसँग मात्रै भलाकुसारी गर्नेछौँ र फेरि आउँदो दिनमा हजुरलाई पक्कै पनि जोड्नेछौँ। यति बेला भने सुरेश सरले अब त्यो गीत एउटा गीत गाएर त्यो गीतमा बाँसुरी भइदिएको भए कस्तो बन्थ्यो होला।
हजुर
हामीसँग बाँसुरी पनि छैन, मादल पनि छैन, विकल्पमा सुसेला कस्तो भन्छ त, त्यति बेला सुसेलेर चाहिँ कस्तो हुन्थ्यो होला भनेर।
हजुर
उत्तम सरको कमेन्ट भएको छैन भन्ने कुरा मलाई अघि जानकारी भएको थियो, यसको लागि माफी चाहेँ। मलाई मायाको चिनोहरू चाहियो भान्जा, मैले माया मागेको हो, मायाको चिनो मागेको। यति बेला माधव प्रसाद सर पनि हामीसँगै जोडिनु भएको छ।
हजुर
सर अब हामी सुरु गरौँ यो एउटा गीत गाउने र अनि त्यसैलाई सुसेला कस्तो हुन्छ होला,
हजुर हुन्छ। म एउटा चाँगु नारायण थानमा गीत गाउँछु र त्यसैलाई सुसलेर फेरि सुनाउँछु है त सर है।
त्यो त्यति बेला के कस्तो हुन्थ्यो भन्ने कुरा पुरानो गीतहरूलाई सम्झँदै अब हामी क्रमशः नयाँ नयाँमा पनि आउँछौँ बिस्तारै।
हो।
अब हामी नयाँमा पनि आउँछौँ। सरलाई आज म 20 वर्षदेखि यता आजसम्मका गीतहरू गाउन लाउँछु, हामीसँगै बनिरहनु होला, कहीँ पनि नजानु होला। कार्यक्रम समय सन्दर्भ साङ्गीतिक साहित्य यात्राको पर्दा मार्फत गायक सुर्य लामा सरसँग है त। हस् सुरु गर्छु।
हे चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, हे सम्भव छैन म नि तर माया गर्न त गर्छु नि। चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण। हाम्रो निमा बहिनी पनि आउनु भएको छ है। ल है बहिनी, धेरै धेरै सम्झना छ बहिनी।
यति बेला आज उत्तम सरलाई पनि नचाउनु पर्छ भन्नुभएको छ। उत्तम सर उता नाचेर वाउ र लभको साइनहरू पारिरहनु भएको छ। अब यसैलाई चाँगु नारायण थान यही भाकालाई हामी सुसेलेर चाहिँ हेरौँ त सर, कस्तो हुँदो रहेछ।
हजुर सुसलेर है त सर।
मलाई थाहा छ सरको धेरै राम्रो हुन्छ बाँसुरी बजाउनु, हेरौँ ट्राई गरौँ। अलिकति अगाडि ल्याएर इयरफोनलाई अलिकति थोरै लिएर है सर, इयरफोन थोरै लिएर आएको छ, आवाज आएको छ तैपनि।
हजुर अलिक साउन्ड सानो। हस् हस्। अब हुन्छ, राम सरसँग बोलिरहन पाउँदा दुईटा ओठ जोड्न नि गाह्रो भइरहेछ हाँस उठेर। र सम्पूर्ण साथीहरूलाई पनि फेरि धेरै धेरै मनदेखि नै सम्झेको छु, सम्झिन चाहेँ र जहाँ भए पनि सुनिदिनु होला, राम्रो नराम्रो जे जस्तो भए पनि है। यसरी चाहिँ साथीलाई पनि बोलाएको थिएँ होइन।
मलाई चाहिँ मन पर्यो ल, हो रहेछ, ट्याक्कै दुरुस्तै रहेछ। निमा तामाङजी भन्दै हुनुहुन्छ, नमस्ते दुवै दादालाई भन्नुभएको होस्।
अब ना हजुर
सर एकचोटि फेरि ल, यो भएन, यो चाहिँ मलाई त एकदम खुब मजा लाग्यो सर, एकपल्ट फेरि गर्नुपर्ने भयो।
अब हजुर नाम लिएर बोलायो भने थाहा पाइहाल्छन्, फलानालाई बोलाएर छ भने बाउ आमाले कान ठाडो पारेर सुनिहाल्छन् है। अब त्यो भएर सुसलेर बोलायो भने साथीले बुझिहाल्छन्, आउँथे अनि भेट्न खेल्न जान्थ्यौँ, यस्तै हो।
तर अब यसो गर्नु पर्यो, एकपल्ट फेरि यसलाई एकपल्ट फेरि रि गर्नु पर्यो।
फेरि सर हजुर
यहाँ त मलाई फेरि सुन्न मन लाग्यो, कारण किनभने यहाँ धेरै साथीहरू जोड्नु भएको छ। आहा दामी भन्दै हुनुहुन्छ अम्बिका अधिकारी पनि। एकपल्ट फेरि सर लौ न, म अब अरू कुनै भाकामा हुन्छ कि सर?
त्यसलाई सुसलेर हो सर,
हजुर हजुर हजुर, मलाई खुब मन पऱ्यो सर।
सुसल हुन्छ
हस्, इयरफोनलाई यता लिनु होला।
हस्। अब अघि न सुनकोशी सलल भन्ने गीत गाएको थियो, त्यसैमा चाहिँ एकचोटि फेरि सुसलेर सुनाउँछ है त सर।
बाँसुरी जस्तै हो यो ल। हस् हस्।
हजुर
ओहो,
यसरी हो है सर। अब यो चाहिँ सुसलेर गीत गाउने सोल्टिनीलाई यसरी सुसलेर पनि बोलाइन्थ्यो, इसारा बुझेर आउँथ्यो दोहोरी गाउने
यति बेला रातिमा सुत्नु हुँदैन, आउँछ है भन्दै हुनुहुन्छ लक्ष्मण सिन्हा सर। पक्कै पनि छोरा यो बुढा पाकाले त्यसो भन्नुहुन्थ्यो। यति बेला आरसी सङ्कल्प सर पनि कार्यक्रम वाचन गर्नु भएको छ। आजको हाम्रो प्रस्तुति छ लोकगायक यानि लोकगायक तथा साङ्गीतिक साहित्य यात्राका एडमिन सुर्य लामा सरसँगको एकल भलाकुसारी साङ्गीतिक भलाकुसारी कार्यक्रममा हामी सहभागी भएका छौँ। आजको कार्यक्रम छ यसै कार्यक्रममा आज हामी आहा भन्दै हुनुहुन्छ कुमार तामाङ सर। अब सर हामी बिस्तारै बिस्तारै यता आउँछौँ, ब्ल्याक एन्ड व्हाइटबाट अब रङ्गिनतिर आउँछौँ बिस्तारै बिस्तारै।
हजुर
15 वर्ष अगाडि होइन, लगभग लगभग 15 वर्ष अगाडितिर चाहिँ कस्ता खाले गीतहरू बजारमा आउनु लाग्यो, यानि कि अहिले हाम्रो यो बसाइले लोक सङ्गीतलाई कतातिर लैरहेको छ, लोक सङ्गीत कहाँतिर जाँदैछ, कति हराउँदैछ भन्ने कुरालाई उजागर गर्नका निमित्त पनि र लोक सङ्गीत मर्नु हुँदैन है भन्नका निमित्त पनि हामी यो काम गर्दैछौँ। यो सुसेल्नुको यो हावा दिनुको कारण चाहिँ के हो भन्दा यसले चाहिँ उत्तम सरले फेरि यति बेला उत्तम सरले फेरि यहाँ ग्रुप च्याट गर्नु भएको छ, ग्रुप च्याट नगरिदिनु होला, मैले थाहा भइसक्यो, मलाई थाहा भएर कमेन्ट गर्न मिलेको छैन भन्ने कुरा, त्यो कुरालाई हामी उजागर गर्न चाहेछौँ।
हजुर
लोक सङ्गीतलाई मर्न दिनु हुँदैन है भन्ने हाम्रो एउटा विचारसँगै हामी यति बेला चलिरहेका छौँ। अबको पालो भने अब रङ्गिनतिर आउँ बिस्तारै बिस्तारै। लगभग आजभन्दा 15 वर्ष अगाडितिर चाहिँ कस्ता गीतहरू आउँथे, हजुरले जर्नी गर्दै गर्दा हजुरको स्ट्रगल लाइफ थियो जुन पिरियडबाट हजुर निक्लिरहनु भएको थियो, त्यति बेलाका गीतहरू चाहिँ अब कस्ता आउँछ क्रमशः?
हजुर हजुर हजुर। त्यतिखेरको गीत म गाउन जाँदैछु सर, हुन्छ त्यसलाई यो गरौँ ल। पहिला यहाँ हाम्रो तिनजना साथीहरू चाहिँ नेपाल।
यहाँ माधव पौडेल असल यात्री है, यति बेला माधव पौडेल असल यात्री सर जोडिनु भएको छ। यति बेला उहाँ नेपाल जाँदै हुनुहुन्छ, उहाँलाई सुखद शुभ यात्रा पनि भने यसै कार्यक्रम मार्फत यसै कार्यक्रमका यसै साङ्गीतिक साहित्य यात्राका सक्रिय एडमिन, तगडा एडमिन माधव पौडेल असल यात्री, वास्तवमा असल व्यक्तित्व हामीलाई कार्यक्रम निकाल्दै हुनुहुन्छ। सुशीलले प्रतिभा भएका गायक सुर्य लामा सर भनेर भन्दै हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको यात्रा सफल हुनेछ, नेपाल बसाइ सुगमय रहोस् भनेर पनि शुभकामना टक्राउन चाहे हजुरलाई। कार्यक्रम हेर्न भ्याउनुभयो, कार्यक्रममा उपस्थित भएर टाढैबाट पनि निहालिरहनु भएको छ, धेरै खुसी लागिरहेको छ। अब भने हामी त्यो 15 वर्ष अगाडिका यानि कि अब रङ्गिनतिर बिस्तारै रङ्गिन
ल यतिखेरको बसाइमा 15 वर्ष अगाडि।
है। यहाँ मेरो कमेन्ट हेर्नु होला, ल एकपटक है, एकपटक सर यहाँ आयो, गुनासो आयो।
हजुर हजुर
मुन्ना सर भन्दै हुनुहुन्छ मेरो कमेन्ट हेर्नु होला है भन्नुभएको छ। सूर्य सरलाई एकचोटि म बम बहादुर दाजुको गीत तरी बस्यो निर्माया रुखैको डालीमा, डालीको घिरमा छौँ कि निर्माया खेतैको आलीमा भन्ने गीत गाउनका लागि हार्दिक अनुरोध गर्दछु भनेर भन्नुभएको छ। के यो सम्भावना छ?
हजुर हजुर। यो गीत चाहिँ मैले सुनेको छु, त्यति कण्ठ पारेको छैन। बमबहादुर कार्की दाईकै एउटा गीत छ फेरि, वारीभित्र पारीभित्र निर्माया वारी म रुनी भन्ने है, भेटै नहुने पारीभित्र निर्माया वारी म रुनी भन्ने गीत छ, त्यो चाहिँ म हजुरलाई राख्न चाहन्छु।
ल अब उहाँकै अनुसार बम बहादुर दाइकै अब अर्को एउटा गीत चाहिँ हजुरले गुनगुनाउनु पर्ने भयो, किनकि चर्चा हाम्रा लागि भगवान हुन्, उहाँहरूका अनुग्रह आग्रह नै हाम्रो लागि प्रसाद हो।
हजुर हजुर। उहाँको गीत राख्न जाँदैछु म है त।
बम बहादुर दाइको गीत
हजुर। वारी पारीभित्र निर्माया वारी मरुनी, हे सानो माया वा पारीभित्र निर्माया वारी मरुनी। गाह्रो भइरहेछ, पुरानो गीत हो यसलाई।
उत्तम शर्मा सर कमेन्ट गर्न मिलेको छैन, एक मिनट है सर, उत्तम शर्मा सरलाई कमेन्ट गर्न मिलेको छैन भन्ने हामीले जानकारी पाएका छौँ। मैले यति बेला म्यासेन्जरलाई डिलिट गर्न बिर्सेको छु। म्यासेज आउँदा हामीलाई नेटवर्कमा समस्या भएको जानकारी गराएँ। अबलाई म्यासेन्जरमा पञ्चतत्त्वमा सबैजनालाई पञ्चतत्त्वलाई म्यासेज नगर्नुको लागि आग्रह गरेँ। Panchatattva department please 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 message नगर्नु होला, कार्यक्रममा डिस्टर्बिङ आएको छ। यो खुकुरी हृदयदेखि नै आग्रह अनुग्रह।
हजुर है त सर, ल अगाडि बढाउँ है त सर। र यतिखेर मैले सम्झिनु पर्छ सर, मेरो एकदमै सँगै काम गरेको साथी आज तिनजना नेपाल जाँदै हुनुहुन्छ र उहाँहरू एयरपोर्टमा हुनुहुन्छ, यतिखेरको बसाइमा एयरपोर्टबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई शुभयात्रा पनि भन्न चाहन्छु।
हजुर भनिदिनुहोस्, हजुरले नाम लिदिनु सर, उहाँलाई शुभयात्रा पनि साङ्गीतिक साहित्य यात्राले यो काम।
हजुर हाम्रो भूमिराज सर हुनुहुन्छ बागलुङ बेनीबाट र हाम्रो अर्जुन फुयाल सर हुनुहुन्छ उहाँ बर्दियाबाट, र हाम्रो सन्तु विक सर हुनुहुन्छ, हाम्रो सन्तु सर हुनुहुन्छ चितवनबाट है। उहाँहरू तिनजना चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ, उहाँहरूले पनि वाच गर्दै हुनुहुन्छ, हामीलाई फलो यहाँ हेर्दै हुनुहुँदो रहेछ। धेरै धेरै सम्झिन चाहेँ र हजुरहरूको शुभ यात्रा भन्न चाहन्छु।
हजुर, प्रवीण नेपाल बन्धुले पनि यहाँ आज मिलेन मार्फतमा, आज प्रवीण नेपाल बन्धु हजुरले पनि यो हजुरहरूलाई थाहा छ, पञ्चतत्वमा म्यासेज नगर्नुहोस्, ग्रुपमा म्यासेज नगर्नुहोस्, कतिपटक भन्नु ग्रुपमा म्यासेज नगर्नुहोस् प्रभु।
र म
एडमिन सरहरू सुनिदिनु पर्यो लौ न, पर्सनल म्यासेज गर्नु भने ग्रुपमा म्यासेज नगरौँ भन्ने कुरा छ।
हजुर
मैले बासु सरलाई आग्रह गरेँ, बासु सर यति खबर पुऱ्याइदिनु पर्यो, पञ्चतत्वमा म्यासेज गर्ने होला त्यहाँ थोरै ब्यान गरिदिनु पर्यो हजुरले, लौ न। बासु सरलाई मैले माधव सर नमन अनि शुभ यात्राको कामना गर्दछु। यति बेला यो ल्याउने ऊ ल्याउने थाहा छैन, गीत भने सुन्न पाए हुन्थ्यो। कुमार बस्नेतको भन्नुभएको छ, कुमार बस्नेतको गीत सुन्ने चाहना राख्नुभयो हाम्रो यी सक्रिय एडमिन तगडा हाम्रा जबरजस्त एडमिन सरले, माधव पौडेल सरले।
हजुर
हाम्रो लोक सङ्गीत ज्ञानभन्दा प्यारो छ भन्दै हुनुहुन्छ लक्ष्मण तिमल्सिना सर भने आजको कार्यक्रम भव्य हुँदैछ, खुसी लाग्यो भन्दै हुनुहुन्छ दीपक आचार्य जलन सर, जय होस्। म पनि छु भन्दै हुनुहुन्छ माधव पौडेल, असल यात्री सर, असल सर केही ल्याउनु पर्दैन हजुर, हजुर यस्तै जस्तो हुनुहुन्छ यस्तै भन्नुहोस्, कसै कसले के लिएर आयो भन्यो मलाई थाहा भएन।
हजुर
ल बासु सरले हस् सर हस् भन्नुभएको छ, हामीले म्यासेज गर्दैन, अब डिस्टर्ब आउँदैन।
हजुर सम्पूर्णमा
अबको पालो भनेको यहाँ अरे को बस्नेत भन्नुभएको छ है, यहाँ कुमार बस्नेत सरको गीत रे सर, के छ?
हजुर सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। हजुर पहिला म बमबहादुर कार्कीको सुनाउँछु, त्यसपछि कुमार बस्नेतको तय गर्छु है त।
हस् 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 पक्कै पनि, ल ल है ल।
हजुर। ए माया तिमी जहाँ भए पनि तिम्रै झल्को तिम्रै छ सपनी वा भेटै नहुने, पारी भित्ता निर्माया वारी मरुनी, ए जहाँ भए पनि तिम्रै झल्को निर्माया तिम्रै छ सपनी भेटै नहुने, पारी भित्ता निर्माया वारी मरुनी, पारी भित्ता निर्माया वारी मरुनी। हजुर कार्की सरको गीत हो यो, तर धेरै पुरानो छ है। झन्डै झन्डै अलमलिन्छ सरको।
धेरै मिठो गीत, पुरानो गीतहरू यसरी बुझिरहँदा एकदमै रमाइलो लाग्छ।
हजुर
यति बेला हाम्रा माझमा हुनुहुन्छ सुर्य लामा सर, साङ्गीतिक साहित्य यात्राका एडमिन, सामाजिक कार्य भनेपछि तल्लीन भएर लाग्ने एउटा युवा, जसले आफ्नो गाउँघरमा आउने विशेष योजनाहरूमा पनि ध्यान दिँदै हिजोका दिनहरूमा भुसे चुलो निर्माण कार्यमा सक्रिय भूमिका निभाउँदै दिशापिसाब मुक्त एरिया भन्नको लागि पनि आफै संयोजक रहेर त्यो गाउँ त्यो ठाउँलाई बनाउँछु भनेर त्यो ठाउँका हरेक विकास योजनामा आबद्ध भएर तल्लीन भएर लाग्नुहुने युवा। त्यति मात्रै नभएर आफ्नै गाउँमा भएका महिला चेलीबेटीहरूलाई पनि एउटा समूहको स्थापना हुनुपर्छ र एउटा समूह भयो भने हामीलाई दुःख सुखमा काम लाग्छ, दुःख सुखको साथी एउटा समूह हो, जुन जसका कारणले हामीले हाम्रा घरमा आइपर्ने सानातिना समस्याहरूबाट त्यसको फाइदा लिन सक्छौँ, त्यसको उपाय निकाल्न सक्छौँ भनेर गृहलक्ष्मी महिला समूहको पनि स्थापना गराइदिनु भयो आफू नै रहेर। त्यति मात्रै नभएर देवस्थान युवा क्लबको आफै संयोजक अध्यक्ष रहेर पनि काम गर्नुभयो, आफैले स्थापना गर्नुभयो र आज त्यो आफ्नै गतिमा चलेको छ, त्यसको विशेष सल्लाहकार बनेर आज सल्लाह सुझाव दिनुभएको छ। मलेसियाको बसाइ र पनि गाउँप्रति गर्नुपर्ने माया ममता उहाँको अनवरत लागिरहेको छ।
हजुर
सङ्गीत विधामा अनलाइनका विभिन्न माध्यमबाट आज व्यस्त, आज यति बेला आउँदै गर्दा पनि यति बेला हुन त उहाँ हाम्रो एडमिन हो, तर हामीलाई त्यति धेरै टाइम दिन सक्नु गुनासो पनि छ है सर, गुनासो पनि छ, किनभने उहाँ सङ्गीत विधामा लाग्नु भएको छ, उहाँ सङ्गीतको आफ्नै पारखी छ, हरेक अनलाइनहरूमा उहाँ छाउनु भएको छ।
एकदमै
हजुरलाई स्वागत छ, मैले सलाम गरेँ हजुरलाई, हजुरका गीतहरूलाई, हजुरका आवाजहरूलाई। यति बेला हजुरका धेरै मिठा मिठा आवाजहरू सुन्ने क्रममा सरस्वती तामाङ तिन मिस पनि आउनु भएको छ, उहाँ चाहिँ अब उहाँलाई नसाउनु पर्छ।
हजुर।
कालो कालो रेलको धुवाले म हजुर छाता हजुर ओर्दै नहुनाले पनि सुन्ने मन छ
ल माधव सरको एकदम।
पौडेल सरले।
पहिला म कुमार बस्नेतको एउटा गीत सुनाउँछु। एकदम उहाँको गीतहरू एकदम उडन ठैलो हुन्छन् है।
हाई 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 सरस्वती मिस, हाम्रा एडमिन सरस्वती मिसले पनि हाई भन्नुभएको छ, हेलो आउनुभयो, जय होस्, ल हेलो हस् आउनुभयो एकदम, ल नाच्न तयारी हुनु होला अब सरस्वती मिसलाई मेरो आग्रह।
हजुर हेलो भन्नु पर्यो उहाँलाई नि।
ल हस् अब सुरु गरौँ सर।
हजुर हाम्रो कुमार बस्नेत होइन, उहाँको चाहिँ म एउटा गीत राख्न जाँदैछु।
हजुर कुमार बस्नेत
उहाँको गीत चाहिँ अलिकति उडन ठेउले पाराको हुन्छ, सबै गीतहरू एकदम मार्मिक पनि हुन्छ, रमाइलो पाराको हुन्छ।
कसकी हो छोरी कसकी हो नातिनी अझै बे भएको छैन। कसकी हो छोरी कसकी हो नातिनी अझै बे भएको छैन। हामी जस्तो केटा पोइ पायो भने जानी हो कि होइन। हामी जस्तो केटा पोइ पायो भने जानी हो कि होइन। यस्तो पाराको गीत हुन्छ उहाँको।
अह, गीत मात्रै हो नि सर यो?
हजुर
गीत मात्रै हो।
एकदमै गीतमा मात्रै हो सर, व्यवहारमा त लागु गर्नै भएन सर, बर्बादै हुन्छ।
ए हस्, अब यति बेला नमस्ते राजा सर, नमस्ते कुमार सर भन्दै हुनुहुन्छ, सरस्वती मिस वाउ सूर्य सर भन्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा आइपुग्नु भयो। अब हामी बिस्तारै सर अब 10 वर्ष यतातिरका लगभग हामी 15 वर्षबाट बिस्तारै अब तलतिर आउँदै गरौँ र हामी फ्रेसमा नयाँमा आउँछौँ बिस्तारै बिस्तारै। अब हजुरले अब अलिकति फिर्किँदै गर्दा कस्ता गीतहरूले चाहिँ छाउन थाले हाम्रो देश नेपालमै, समग्र नेपालको कुरा हुँदैछ यति बेला, कस्ता खालका लोक भाकाहरू चल्न थाले, हजुरलाई मन परेको लोकप्रिय भाका एउटा गीत गाइदिनु।
हजुर, एउटा छ पासाङ लामो रोड भन्ने छ है, र त्यसलाई चाहिँ त्यो धेरै भएको छैन 7-8।
हजुर हजुर। आहा, दोलखाली गायक कुमार बस्नेत रे, उहाँ आफ्नो दोलखा भने त नाम लिइहाल्नुपर्छ होइन बास सर? तुरुन्तै दोलखाको त कोही ध्यानै भयो। ल हेर्नुहोस्, ल जय होस् उहाँको, त्यो कुमार बस्नेत सरको जय होस्, दोलखाको पनि जय होस्, समग्र नेपालको जय होस् होइन।
हजुर हजुर
दोलखा भन्ने बित्तिकै कति चाँडो
हजुर, आएसम्म म ट्राई गर्नेछु है। उहाँहरूले अफर गर्नुभएको गीतहरू पनि ठिकै छ। र म यतिखेर चाहिँ एउटा पासाङ लामो रोड भन्ने गीत
कुमार सरको गीत सुन्दाखेरि एकदम मजा पनि आयो भन्नुभएको छ है उहाँले, त्यति मात्रै होइन बासु सापकोटा सरले दोलखाको पानी नै मिठो भन्नुहुन्छ जहिले पनि है।
उहाँको गीत। हजुर,
ल
पासाङ लामो रोड
अह
ढुक्केश्वरलाई चढाउँदै फुलमाला है घुमाउला नुवाकोट भन्ने चाहिँ यो धेरै भएको छैन गीत निस्किएको, तर धेरै मिठो गीत छ।
अह
म यो गीतलाई चाहिँ राख्न चाहन्छु, स्वीकार्नु होला होइन सम्पूर्णले।
अलि हस्। यति बेला कृष्ण परियार सरले मिल्छ भने मलाई पनि एड गर्नु होला भन्नुभएको छ। आजको साँझ एकल साँझ भएको हुँदा कृष्ण सर म कुनै दिन हजुरलाई पक्कै पनि जोड्नेछु र हजुरलाई पनि मैले एकल साँझमा ल्याउनेछु भन्ने वादा पनि यसै कार्यक्रम मार्फत गरेँ। हजुर पनि गायकको पारखी हुनुहुन्छ, मलाई थाहा छ हजुरका गीतहरू मिठा हुन्छन्, हजुरले धेरै गीतहरू गाइसक्नु भएको छ। मैले यति बेला भने हजुरलाई जोड्न सकिनँ किनभने आजको साँझ केवल एकल साँझ हो। यति बेला हुनुहुन्छ सूर्य लामा सर। मैले फेरि स्मरण गराउन चाहेँ उहाँको एकल प्रस्तुति आज हामीले लिइरहेका छौँ। उहाँको जिन्दगी के रे सर, जिन्दगी अनौठो के भन्नुभयो, कुन गीत अरे सर बजारमा आएको बताइदिनु होला।
हजुर, जिन्दगी नै रहेछ कहानी।
जिन्दगी नै रहेछ कहानी भन्ने गीत बजारमा आइसकेको छ। हामी त्यसको बारेमा थोरै पछि छलफल गर्ने नै छौँ।
हजुर हजुर
यति बेला भने हजुरलाई जोड्न नमिलेको र कार्यक्रमबाट मजा लिनको लागि मैले हजुरलाई जानकारी गराएँ। धनी यो कुरा कसैलाई नभने लालबहादुर खतीको भनेर भन्दै हुनुहुन्छ माधव सरले। गीतका त पुरै कन्ठै गरेर बस्नु भएको छ माधव सर, एयरपोर्टमा टिकट लिएर बस्या होला होइन?
हजुर।
एयरपोर्टमा टिकट लिएर टक्कै हातमा के बोर्डिङ पास लिएर बस्या हो? ल त्यो कुरा पनि जानकारी गराउनु, बोर्डिङ पास आयो कि आएन? ल अब हामी यतातिर लागौँ।
अब हजुर यो गीतलाई म राख्न जाँदैछु, पासाङ लामो रोड।
अह
पासाङ लामो रोड ढुक्केश्वरलाई चढाउँदै फुलमाला है घुमाउला नुवाकोट भन्ने छ है।
अह अह
गीत सोच्नुपर्ने छ सर, एउटा गीत टक्क सोचेर गाउनु पर्ने छ, के गर्नु।
अर्को गाउँदा पनि हुन्छ। हजुरले हाम्रो पश्चिमतिरको पनि गीत गाउनुहुन्छ मलाई थाहा छ, त्यो पश्चिमको भाकामा पनि गीत सुन्न चाहेँ सर मैले। बिस्तारै हामी यता काठतिरको मात्र अहिलेसम्म बजिरहेका गीतहरू सबै काठ भाका गाउनु भने अब हामी यता पश्चिमतिर पनि लाग्नेछौँ है सर, किनकि हजुर बहुमुखी प्रतिभा हुनुहुन्छ नि।
हजुर हजुर, उता जाउँला, यो एउटा गीत गाउँ, त्यसपछि पश्चिमतिर जाने है सर।
अब हामीसँग टाइम कति छ भन्ने कुरा पनि मैले सरहरूलाई टाइमको बारेमा जानकारी गराउन पनि अनुग्रह गरेँ कि सरहरूले हामीलाई टाइम बताइदिनु होला, हामी कतिमा पुग्यौँ, मोटामोटी हामी 1 घन्टाको समय मात्रै बस्नेछौँ भन्ने पनि जानकारी गराएँ। यति बेला अमर सर फेरि हामीसँग जोडिरहनु भएको छ।
हजुर
हजुर अब हामी पश्चिमको पनि सुन्छौँ यसपछि सर।
हजुर हजुर। ए बोलाई मैले यो मनले खाएकोलाई, मलाई छोडी अर्कैसँग लाकोलाई। कता गयो यो?
ठिक छ ठिक छ सर, एकदम बढिया गजब भइरहेको छ।
ए पासाङ लामो रोड ढुक्केश्वरलाई चढाउला फुलमाला है घुमाउला नुवाकोट।
ल है घुमाउला नुवाकोट। बोलाइ मैले यो मन लेखाकोलाई मलाई छोडी अर्कै सैलाकोलाई क्या राम्रो पासाङ लामो डुप्चेश्वरलाई चढाउँदै फुलमाला ल है घुमाउला नुवाको, ल है घुमाउला नुवाको। ल है सर, यस्तो छ यो चाहिँ।
यो गीत त हामीलाई म्याच हुनेछ, नुवाकोट हामीसँगै छ। अनि यहाँ भन्दै हुनुहुन्छ आहा सुरेश सर नुवाकोटलाई सम्झिनु भयो, धन्यवाद रे नुवाकोटका सूर्य के अरे तामाङ कुमार, उहाँलाई खुसी लाग्यो, गाउँै सम्झिया जस्तो लाग्यो मलाई होइन।
हजुर, ए उहाँ नुवाकोटको हो नि त, फेरि कुमार सर हाम्रो नुवाकोटको हुनुहुन्छ है। हजुर,
54 मिनट भएछ। ओहो, हामी त कार्यक्रमको अन्तिमतिर पो आएछौँ सर, बर्बाद हुने भयो।
ओहो, 54 मिनट।
ल अब कार्यक्रम छुटाउँदै जानु पर्यो। अब हामी पश्चिमी भाकामा केही गीतहरू सुन्छौँ। रेखा पन्त नमस्कार भन्दै आउनु भएको छ रेखा पन्तज्यू, हजुरलाई पनि स्वागत छ कार्यक्रम साहित्य साहित्य यात्राको समय सन्दर्भ अन्तर्गत।
हजुर
यति बेला हाम्रो माझमा हुनुहुन्छ सुर्य लामा सर। सुर्य लामा सरसँग हामी भलाकुसारी गर्दैछौँ। अब हामी बिस्तारै बिस्तारै अब टुङ्गाउँदै आउनुपर्छ। अब अलिकति पश्चिमी भाकामा पनि थोरै गाउँ, त्यसपछि हामी बिस्तारै अब बिदाबारी पनि हुनुपर्छ सर।
हुन्छ,
54 मिनट भइसक्यो, थाहा नै भएन।
हो त नि, 54 मिनट भइसक्यो सर। हाँसखेल ठट्टा गर्दा गर्दै है समय गएको थाहै हुन्न र यसै गरी हात्तीमालो गर्दै समयहरू बिताउनु पर्ने पनि छ सर, परदेशी जीवन चाहिँ के गर्नु है। ल ठिकै छ सर। अब एउटा यो मन यसै रुँदो रहेछ नि, गर्छु माया भनेर नहुने, माया आफै हुँदो रहेछ नि। हजुर, यो भाका राख्नु है त।
सर यो कताको भाका हो? यो हाम्रो पश्चिमेली भाका हो।
यो हजुर पश्चिमतिरकै हो सर, पश्चिमतिर जता पनि छ।
यो धेरै पश्चिमका सर्जकहरू हाम्रा मित्रहरू, आदरणीय मित्र अमर सर यो गीतको बारेमा थोरै प्रतिक्रिया पक्कै पनि दिनु होला। अमर सरलाई पक्कै यो हार्ट टच भएर जान्छ थाहा छ। यहाँ अरू धेरै साथीहरू हुनुहुन्छ जो पश्चिमबाट हुनुहुन्छ, मेरा आत्मीय मित्रहरू। मैले अमर खड्का सर, दीपक आचार्य, जलो सरहरूलाई त अब के भन्ने, हाम्रा अग्रजहरू, उहाँहरू हस्तीहरू पक्कै पनि उहाँहरूले यस गीतको बारेमा पक्कै प्रतिक्रिया दिनुहुनेछ, आशा राखौँ। अब भने यहाँ हाम्रो बैतडी सर पनि हुनुहुन्छ। ल है, अब सुरु गरौँ सर।
हजुर हजुर। हे मयुरको चाल निश्चल छ नयनी, निश्चल छ नयनी, यता एक्लै बेचैन भयो नि, यो मन यसै रुँदो रहेछ नि, गर्छु माया भनेर नहुने, माया आफै हुँदो रहेछ नि, गर्छु माया भनेर नहुने, माया आफै हुँदो रहेछ नि। त्यस्तै छ सर।
माया आफै हुँदो रहेछ नि, होइन?
है त्यस गर्छु गर्छु भनेर हजुर कर गरेर हुन्छ,
साँच्चै हो, माया पनि मायाको। यति बेला यहाँ रेखा पन्त मिस भन्दै हुनुहुन्छ, रेखा पन्तज्यू भन्दै हुनुहुन्छ माटो काटी चपरिया आली।
माटो काटी चप्परे। हजुर
यो गीत गाउनु लगाउने नै थिएँ, यो गीत मलाई पनि धेरै मनपर्ने गीत, यहाँ मलाई पनि मनपर्ने गीत हो भनेर भन्दै हुनुहुन्छ अमर खड्का सर।
हजुर,
रेखाजीले एउटा माटो काटी चपरिया आलीमा भन्ने भाका गाउनु भन्नुभएको छ।
माटो काटी
एकदमै यो गीत त हामी पक्कै पक्कै पनि सुन्नेछौँ, यो कार्यक्रमको अन्ततिर राख्नेवाला छौँ।
चप्परे।
यो गीतले नै यो गीत हाइलाइटमा आउनेछ भन्ने हामीलाई पुरा भरोसा पनि छ। यसपछि भने हामी अन्तमा त्यसलाई माटो के अरे माटो काटी चपरी आलीमा यसलाई अन्तमा गाउँला। अब भने हजुरको एल्बमको बारेमा केही कुरा गरौँ सर, कार्यक्रमको हामी अन्ततिर पनि छौँ। एल्बम मलेसियाको बसाइ, समग्रमा मलेसियाको बसाइ पछिल्लो 20 वर्षदेखि एउटा युवा तल्लीन भएर लागेको छ कि म गायन सेक्टरमा केही गर्छु।
हजुर
यद्यपि सामाजिक व्यक्तित्व भए तापनि सामाजिक सेक्टरमा पनि हजुरले कुनै कमी कमजोरी राख्नु भएको छैन। गाउँ विकास निर्माणका कार्यहरूमा तल्लीन भएर लाग्ने युवा, मैले अघि नै पनि भनिसकेँ, पटक पटक भन्न मन लाग्छ किनकि हजुरका कार्य नै त्यस्ता छन्। हजुरले ती दिनहरू त्यसरी निकाल्नु भएको छ जुन दिनहरूका बारेमा जति बयान गर्ने कम हुन्छ, होइन?
हजुर हजुर
र अब यति बेला भने, यति बेलाको बसाइमा भने हजुरसँग मैले कुरा गर्दै गर्दा यो एल्बम कसरी निक्ल्यो र यस एल्बम निकाल्नका लागि कसको कति हात छ र यो मलेसियाको बसाइ अनि यस एल्बम कसरी बनेर यस गीतको पनि यसको पनि एउटा गीत हामी सुनौँ अनि त्यसपछि हामी चपरिया आलीमा हुँदै बिदा माग्छौँ सर।
हजुर हजुर हजुर। यसमा चाहिँ हाम्रो मेरो भाइहरूसँगै
हजुर हजुर, यसमा चाहिँ हाम्रो मेरो भाइहरूसँगै।
किन यस्तो ऊ आएछ, डबल साउन्ड आएछ।
होइन, ठिक छ, हामीले एकदम राम्रो सुनिरहेको छौँ सर, एकदम ठिक छ।
हजुर हजुर, यसलाई चाहिँ यो गीतको सिलसिलामा जानु पर्दाखेरि म अन्जु मिसलाई सम्झिन चाहन्छु, अन्जु गुरुङ मिसलाई। र उहाँले प्रस्ताव राख्नुभयो, खास अब उहाँसँग भेटघाट पनि भएको छैन, उहाँ नेपाल हुनुहुन्छ, म यहाँ छु र मेरो भाइहरू मार्फतबाट चाहिँ उहाँलाई चिनापर्ची गराइदिनु भयो र उहाँ चाहिँ मैले रोदीघरमा एड गरेको थिएँ र एड गरेपछि उहाँ साथी हुनुभयो एड गर्नको लागि र उहाँले प्रस्ताव
हजुर। रोजीहरूको बारेमा पनि थोरै बताइदिनु होला। मैले सुरेश सर बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ त भने साथीहरूले हाम्रो एडमिन सर खोइ भन्ने गुनासो सधैँभरि आउने गर्छ, आज लाइभमै भनिदिनु होला हजुर कहाँ त्यस्तो बिजी हुनुहुन्छ, रोजीघरमा हुनुहुन्छ हजुर, त्यो कुरा पनि बताइदिनु होला।
हजुर हजुर। र अनि उहाँले चाहिँ मैले एउटा एल्बम चाहिँ निकाल्ने सोच गरेको छु सर, के गर्ने होला र यसो हजुरको सल्लाह सुझाव पायो भने गाउँछु, एउटा चाहिँ एल्बम निकाल्नु पर्यो भन्ने कुरा गर्नुभयो। मैले हुन्छ मिस, ट्राई गरौँला, कोसिस गरौँला, केही छैन भनी। अनि त्यही कुरालाई सिलसिलामा लाँदाखेरि अन्जु मिससँग चाहिँ कुराकानी हुँदाखेरि ल एउटा एल्बम निकाल्ने, तत्कालै दसैँको लागि निकाल्ने भन्ने कुरा भयो।
एकदमै एकदम दसैँको अवसरमा आएको थियो।
र दसैँलाई हजुर हामीले तिज ताका सल्लाह भएको, बल्ल भेटघाट भएर सल्लाह गरियो र अनि दुवैतर्फबाट चाहिँ अब रकम पनि खर्च लाग्ने खर्चहरू जुटाइयो।
मैले यति बेला जानकारी गराउन खोजेको मलेसियाको बसाई र नेपालमा एल्बम बन्यो, नेपालबाट पनि एल्बम बन्न सक्छ।
र हजुर
यहाँ कयौँ युवाहरू छन् जसको आवाज छ, जोसँग आवाज छ, जसलाई लाग्छ कि म पनि गीत गाउँछु, म पनि मेरो गीत पनि बजारमा बज्नुपर्छ, मेरो आवाजलाई देशले सुन्नुपर्छ भन्नेहरूका लागि मैले यो एउटा इक्जाम्पल उदाहरण बन्न सक्नुहुनेछ सुरेश सर भन्नको लागि मात्रै आज स्टेजमा बोलाएको।
हजुर हजुर
यद्यपि यसरी गीत धेरैले निकाल्नु भएको होला, धेरैले यो ट्र्याक माध्यमबाट गीत गाउनु भएको होला, र पनि आज हामीले चिनी जानेका साथीहरू मार्फत यो कुराहरू, यो खबर पुगोस् भन्नका निमित्त आज हामी जोड्दैछौँ। सरले सरस्वती बताइदिनु होला।
हजुर। अनि यसको लागि चाहिँ उहाँहरूले ट्र्याक पठाउनु भएको थियो मलाई, यो हाम्रो शरण लामा सरले ट्र्याक पठाउनु भएको थियो।
हजुर
उहाँले ट्र्याकहरू तयार गरेर सङ्गीत उहाँले नै दिनुभएको हो र उहाँले ट्र्याक तयार गरेपछि ट्र्याक पठाइदिनु भयो र शब्द रचना मेरो हो,
हजुर। यसको सङ्गीतकार को हुनुहुन्छ सर? को सर हुनुहुन्छ सङ्गीतकार?
हाम्रो शरण लामा उहीँ काठमाडौँमै हुनुहुन्छ।
शरण लामा हुनुहुन्छ।
र हाम्रो अन्जु मिसले चाहिँ भाखा चाहिँ उहाँ अन्जु मिसले तयार गर्नुभएको हो, हाम्रो अन्जु गुरुङ मिसले होइन, गायिकाले, र शब्द रचना चाहिँ मेरो हो।
हजुर।
र त्यसपछि उहाँले ट्र्याक पठाइदिनु भयो, उनीहरू तयार गरेपछि मलाई पठाइदिनु भयो। अनि मैले चाहिँ झन्डै एक हप्ता जति नै लाग्यो उहाँको भाखामा मैले गीत गाउनु पर्दा। अनि त्यसपछि उहाँ गएपछि नेपाल पुगेपछि उनीहरूले चाहिँ त्यहाँ चाहिँ अब मिलाउँदो रहेछ, डिजिटल अब सिस्टम छ अहिले, त्यसबाट चाहिँ
हजुर। डिजिटल सिस्टमद्वारा मिलाइएको।
गायिकाको साउन्ड र मेरो साउन्डहरू तलमाथि चर्को मधुरो हुनसक्छ, ती सबैलाई मिलाउन मिल्दो रहेछ र त्यसरी मिलाइयो, गाउन मिल्दो रहेछ। हामी परदेश बसे पनि मनलाई खुम्च्याएर राख्नु पर्दैन।
यसरी तयार भयो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यसरी तयार भयो र एल्बमको नाम के रहेछ एकपल्ट सबैजनालाई बताइदिनु होला।
हजुर, एल्बमको नाम रहेको छ जिन्दगिनी रहेछ कहानी, के कहानी, जिन्दगिनी रहेछ के कहानी है।
अब एउटा गीत गुनगुनाउनु पऱ्यो, किनकि हामी कार्यक्रमको अन्त्यतिर
हजुर, सर्च गरेर हेर्नु होला सम्पूर्णले। हजुर
एक घन्टाभन्दा बढी भयो भने कार्यक्रम हेर्न मजा नआउने, मोबाइल तात्छ भन्ने समस्याहरू र धेरै मित्रहरूको चाहिँ गुनासो पनि छ। त्यसैले हामी धेरै कार्यक्रमलाई अब लम्बाउन चाहँदैनौँ।
हजुर
यहाँ यति बेला कमेन्ट पनि पढ्नु परदेशमा भएर पनि गाउँघरको सम्झना दिलाइदिनु भएकोमा धन्यवाद सुरेश सर भन्नुभएको छ। लक्ष्मण तिमल्सिना सरले भने म पनि गाउन आतुर छु, लौन सिक्न पर्यो भन्नुभएको छ। ज्ञान मोहता सरले उहाँ धेरै मिठो गाउनुहुन्छ, त्यही भएर उहाँ रमाइलो गर्दै हुनुहुन्छ। ल
हजुर हजुर। पहिला गीत गाउँछु र त्यसपछि म यसमा रहेका हाम्रा कलाकारहरू हुनुहुन्छ होइन, मोडलहरू हुनुहुन्छ अनि क्यामराम्यानहरू।
कलाकारको नाम पनि भनिदिनुहोस्, त्यसपछि गीत गाउनु होला। कलाकारको नाम पनि भनिदिइहाल्नुहोस्।
ए हुन्छ, हजुर हजुर।
अनि
शब्द रचना सूर्य लामा, म आफै हो, सूर्य तामाङ लेखाएको छु त्यहाँ चाहिँ, तामाङ हो मेरो खास त, लामा लेखाएको छु है नागरिकता उसमा। र भाखा हाम्रो अन्जु मिसको हुनु दिनुभएको छ। लिपसिङ मेरो आफ्नै भाइ हुनुहुन्छ, गोपाल तामाङ मेरो आफ्नै भाइ हो लिपसिङमा।
हजुर।
र मोडलमा
गोपाल तामाङ बाबु हेर्नु पऱ्यो है, दादाले नाम लिनु भएको छ, मेरो नाम छुट्टै भन्लान् फेरि।
अनि मोडलमा सोम तामाङ र लेडिजमा हुनुहुन्छ, मोडल लेडिजमा हुनुहुन्छ निन्जा तामाङ, निन्जा तामाङ। र सङ्गीतकार हाम्रो शरण लामा र क्यामराम्यान हुनुहुन्छ सन्तबहादुर तामाङ, क्यामराम्यान त्यो जुन भिडियो खिच्दाखेरि।
चाहिएको हजुर
हजुर, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सम्झिन धेरै धेरै सम्झेको छु, सम्झना पनि छ हजुरहरूलाई होइन।
हजुर।
जे होस् परदेश बसेर नि एउटा सानो कुरा गऱ्यौँ भने जस्तो लागिरहेछ। अब सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ।
एकदम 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 यो आवाज देशले सुनेछ। गीतको नाम एकपल्ट फेरि दोहोऱ्याइदिनु होला सर।
हजुर, जिन्दगिनी रहेछ के कहानी।
हस्, अब एउटा गीत गुनगुनाइदिनु होला। यो गीत हजुरको बजारमा आइसकेको छ, सुन्नु होला भन्न पाइन्छ। एकपटक त्यही गीत गाएर सुनाइदिनु होला सर।
हजुर हस्। हे जता हेऱ्यो खोली र बगर, खोली र बगर, जहाँ गए नि हुन्छ नि ठकर, जिन्दगी नि रहेछ के कहानी। अब मैले केही गर्न सकिन, विष खाएर मर्छु म पनि।
आहा आहा आहा
खोली र बगर, खोली र बगर, जहाँ गए नि हुन्छ नि ठकर, जिन्दगी नि रहेछ के कहानी।
आहा।
अब मैले केही गर्न सकिन, विष खाएर मर्छु म पनि। हजुर, यस्तो पाराको छ है गीत त अलि बिरहको छ।
इयरफोन अलिकति इयरफोन चाहिँ लानुपर्ने छ। इयरफोनको चाहिँ थोरै इयरफोन थोरै गीत गाउँदा चाहिँ एकपल्ट फेरि गुनगुनाउनु पर्ने भयो सर।
हजुर। अनि हजुर, अनि हजुर हाम्रो हजुर हुन्छ।
अब त्यति एकपल्ट फेरि गीत हो के फरक?
अनि हाम्रो चाहिँ यो हजुर वियोगान्त हो गीत चाहिँ होइन। अब गाउँघरमा आफ्नो मायालु, परदेशमा आफू रहेर गीत गाएको एउटा सम्झनामा।
ल एउटा एकपल्ट फेरि गुनगुनाइदिनु थोरै गुनगुना अन्तमा छ।
हे हजुर, हे कहिले वर्षा कहिले घाम चर्किने, कहिले घाम चर्किने, थाहा छैन कहिले घर फर्किने, जिन्दगी नि रहेछ के कहानी।
आहा
अब मैले केही गर्न सकिन, विष खाएर मर्छु म पनि। अब मैले केही गर्न सकिन, विष खाएर मर्छु म पनि। हजुर, सम्पूर्णलाई हजुर हजुर हजुर, मैले चाहिँ अब यो दामिज नुवाकोट भनेर सर्च गरेर हेर्नुभयो भने सबैले एक नम्बरमै भेट्नुहुन्छ यसलाई, यो गीतलाई।
आहा, मैले पनि गुनगुनाएँ त साथमै। गजब रहेछ नि। के भनेर सर्च गर्नुपर्ने सर युट्युबमा?
र यो दामिज नुवाकोट भनेर चाहिँ हाम्रो जुन यो रेकर्ड गरेको ठाउँ हो, अब त्यो स्टुडियोको नाम दिएको छ दामिज नुवाकोट भनेर।
आहा,
र हाम्रो शरण लामा पनि नुवाकोटै हुनुहुन्छ, हाम्रो क्यामेराम्यान सन्तबहादुर तामाङ, सबैजना नुवाकोट हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँमा स्टुडियो खोलेको।
अब यहाँनिर सर मैले हजुरले सर नाम लिँदै गर्दा अब गायकको लागि ज्ञान के अरे मार्मिक शब्द र मिठो छ भनेर भन्दै हुनुहुन्छ अमर सर भने आहा मार्मिक भन्दै हुनुहुन्छ अम्बिका बुनु र कति मिठो भनेर दिपक सर भन्दै हुनुहुन्छ। त्यस्तै यहाँ अरू धेरै कमेन्टहरू आएको छ। जिन्दगी रहेछ के का नि, अब मैले केही गर्न सकिनँ, विष खाएर मर्छु होला नि, मार्मिक गीत भनेर भन्दै हुनुहुन्छ रेखा पन्तजी भने मार्मिक शब्द अनि लय सर भनेर भन्नुभयो, लय सर भन्नुभएको छ।
हजुर
बासु सापकोटा सर आदरणीय मेरा गुरु बासु सापकोटा सर मार्मिक गीत भनेर भन्दै हुनुहुन्छ। दिपक आचार्य गुरु सर, धेरै सरहरूलाई मन परेछ। मलाई थाहा छ हजुरले यो गीतले सफलता पाउनुहुनेछ, बजारमा आइसकेको छ।
हजुर
यो गीतलाई सुन्न या हेर्न नभुल्नु होला, सबैजनाले हेरिदिनु होला पनि भन्न चाहेँ। अब यति बेलाको पालो भने अब हामी कार्यक्रमको अन्ततिर छौँ सर। एकैछिनमा चपरी आलीमा चाहिँ हामी गाउने नै छौँ। त्योभन्दा पहिला केही कसैलाई केही भन्न चाहनुहुन्छ सर यसै कार्यक्रमको मार्फत? अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ, चपरी आलीमा लास्टमा हामी गाउनेछौँ। केही भन्न चाहनुहुन्छ? केही छ हजुरका गुनासाका प्रकारहरू साङ्गीतिक साहित्य यात्रालाई लिएर या सर मेरो पनि आत्मीय नजदिक हो, मैले भनिहालेँ मेरो घरबाट सुरेश सरको घर हामी पानी पँधेरो हाम्रो भारो पर्म एकै ठाउँ छ, यो कुरा पनि मैले जानकारी गराएँ।
हजुर
पछिल्ला 20 वर्षदेखि भेट नभएको तर 10 वर्षदेखि नेटले भेट गराएको इन्टरनेटले, र आज हामी यसरी भलाकुसारी गर्न आत्मीय आभार पनि छु। सरले केही कुरा भन्नुपर्ने छ, केही केही कुरा छुटाउनु भयो कि हाम्रो यसै साङ्गीतिक साहित्य यात्रा
हजुर हजुर, म केही कुरा राख्न चाहन्छु र हाम्रो कुरा छुटेको छ।
जाँदै गर्दा?
गाउँघर नजिकै, पानी पँधेरो नजिकै भएर पनि हाम्रो राजन सरको धेरै एकदमै मार्मिक कुराहरू छन् राख्नुपर्ने र गाउँघरलाई सम्झिनु पर्दा।
होइन सर, मैले भन्नु अरू केही भन्न बाँकी छ कि गीत या सङ्गीतलाई लिएर साङ्गीतिक साहित्य यात्रालाई माया गर्दै हुन्थ्यो भन्ने आशयहरू छन् कि, यी कुराहरू चाहिँ जान्न खोजेको।
र अहिले हजुर हजुर हजुर, त्यो पनि छ सर। जुन अब मेरो भर्खरै निस्केको यो नयाँ एल्बम छ, यसलाई चाहिँ माया गरेर सबै मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला मन परेमा होइन, र हेर्न नभुल्नु होला पनि भन्न चाहन्छु।
पक्कै पनि।
पक्कै पनि माया गर्नुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु। र साङ्गीतिक साहित्य यात्रामा जति पनि हजुर उपस्थित अनि आबद्ध रहनुभएको छ सम्पूर्ण मित्रहरू भ्याएसम्म अनलाइनमा आएर चाहिँ यसो नजर लगाइदिनु होला पनि भन्न चाहन्छु। र आउनुहोला हजुर, प्रतिभा देखाउनु होला हजुर, आफ्नो मनका कुराहरू गुनगुनाउन सक्नुहुनेछ र आफ्नो प्रतिभाहरू देखाउन सक्नुहुनेछ।
आफ्नो आवाज, आफ्नो प्रतिभा देखाउनु होला, प्रतिभाको थलो हामीले बनाएका छौँ।
कोही गाएर भने कोही लेखेर होइन, यसरी चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ।
बिल्कुलै।
र सम्पूर्णलाई मनमुटुदेखि नै स्वागत गर्न चाहन्छु र उत्तिकै सम्झना छ। र भन्दै गर्दाखेरि हजुर हाम्रो राजन सरको पनि केही कुराहरू भन्नु बाँकी नै थियो, अघि नै अब गीतले अल्मलियो है, कता कता पुग्यो। र उहाँ पनि एकदमै विशिष्ट व्यक्ति हुनुहुन्छ गाउँघरको लागि।
के चिज बाँकी रह्यो र सर?
गाउँघरको लागि हजुरले पनि नगरेको काम केही छैन।
लौ न।
मेरो त गुणगान गाइदिइहाल्नुभयो तपाईँले अघि नै है। र हजुरको पनि
होइन, वास्तवमै सुरेश सर एउटा सामाजिक व्यक्तित्व हो, यो म एकदमै जहाँ गएर पनि भन्न सक्छु। उहाँले हेर्ने नजर मलाई लाग्दैन सुरेश सर तामाङ हुन् या मतलब आर्य हुन् या तामाङ। यो जुन अहिले बिचमा हाम्रो दसैँ तिहारका पनि विभिन्न कुराहरू देखिए, ती कुरासँग हामीलाई सम्बन्ध भएको कुरा होइन, ताकि हामी नेपाली हौँ भन्ने एउटा भित्री हृदय आत्मादेखि नै सुरेश सरलाई हामी नेपाली हौँ भन्ने मात्रै छ।
हजुर होइन हजुर
हाम्रो मन नेपाली हो, हाम्रो मन मस्तिष्क नेपाली हो भन्ने भावना भएका व्यक्तित्व मैले यसरी चिन्छु सुरेश सरलाई, मेरो तर्फबाट चिन्नुपर्दा चाहिँ।
हजुर हजुर
त्यसै कारणले हाम्रो सम्बन्ध निकट छ।
हजुर एकदमै सर, एकदमै। मान्छे अब जातित्वमा अनेक भेदभाव गर्दै आछ। यो राजनीति खेलको यो लफडा हो, यो तपाईँ हाम्रो लफडा होइन। र गाउँघरमा तपाईँ हामी जे जस्तो थियो एकदमै जस्तो थियो उस्तै हुनुपर्छ र पहिलादेखि।
होइन, बिल्कुल एकदमै।
र हजुरले गर्नुभएको योगदान, जो गाउँ एरियालाई गर्नुभएको योगदानहरू पनि एकदमै राम्रो छ। र पाटी पौवा मठ मन्दिर बनाउनु भएको छ। हजुरलाई जति अब इन्डियामा जति वर्ष बस्नु भए पनि हजुरलाई सम्झिने गाउँलेहरू अझै पनि हुनुहुन्छ, उहाँहरूले होइन हजुरलाई सम्झिनुहुन्छ होला पक्कै पनि। हजुरले बनाइराखेको धारा अनि त्यहाँ मन्दिर छन्, अब त्यस्ता राम्रो राम्रो मन्दिरहरू बनाउनु भएको छ। हजुरले पनि नगरेको काम केही छैन, बाटोघाटो त्यस्तै बनाउनु भएको छ। र हजुर पनि सामाजिक कार्यक्रम हजुर
मैले यति बेला उजागर गरिदिनु पनि लागेँ, मन्दिरको विषयमा कुरा निकालिहाल्नु सरले। मन्दिर म एकदमै धार्मिक व्यक्तित्व भएर होइन, त्यहाँको वरपरको वातावरण सफाइ होला कि भन्ने हिसाबले त्यो वातावरणलाई सफा राख्न, घर वरिपरिको नजिकको कुरा हो त्यो, त्यहाँको वातावरणलाई सफाइ राख्नको निमित्त त्यो काम भएको थियो।
हजुर हजुर एकदमै हजुर
त्यहाँ ढुङ्गे धारा, मठ मन्दिर या नागका थानहरू, पिपलहरू लगाइनु चाहिँ त्यहाँ वरपरको वातावरणलाई राम्रो देखिनको लागि। र म धेरै त्यस्तो एकदम पण्डिताई व्यक्ति चाहिँ होइन, म त्यति धर्ममा तल्लीन हुन सक्ने व्यक्ति होइन। म एउटा, मैले आफूलाई भन्नुपर्दा चाहिँ सरसफाइलाई मन पराउने व्यक्ति म होइन, त्यसका कारणले गर्दा ती भएका हुन्छ।
हजुर हजुर एकदमै सर। अब एक्लो व्यक्तिले एक्लो लगानीमा त्यतिको मठ मन्दिरदेखि लिएर धारा पानी पाटी पौवा बनाउनु भनेको सानो कुरा होइन सर। अहिलेको लागि कमाउन कति गाह्रो छ, तर पनि तपाईँले आफ्नो गाउँलेको लागि समर्पित गर्नुभएको छ, त्यो एकदमै तपाईँलाई चाहिँ सलाम गर्न चाहन्छु म एकदमै है, मनमुटुदेखि कुरा एकदमै छ।
एकदम यो आफ्नै लागि हो सर, यो आफ्नै लागि हो, मैले हेरेर यस बाबत धन्यवाद।
र हजुरलाई हजुर जहाँ पुगे पनि सायद गाउँलेले कसैले पनि बिर्सिन्न, तपाईँलाई एकदमै सम्झिरहने छ, आज मात्रै होइन पछिसम्म भनौँ न। र हजुरको बोली, हजुरको आवाज यही सबैजनाको मनमुटुमा बस्न सफल हुनुभएको छ। हजुर जस्तो व्यक्तित्व त्यो एरियामा पाउनु भनेको एकदमै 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 खुसी हो। अब के भन्ने शब्द नै छैन सर हजुरलाई त है। र राजन सर जस्तो साथी चाहिँ मैले पाउनु, साङ्गीतिक यात्रामा हातेमालो गर्नु पाउनुमा र हाम्रा हस्तीहरू एकदमै महान हस्तीहरू पनि हामीले यसै गरी राजन सरकै बोलीमा चाहिँ लट्ठै परेर मोहनी लागेको छ। र हाम्रो माधव सर हुनुहुन्छ, हाम्रो दिपक सर हुनुहुन्छ, हजुर प्रवीण सर हुनुहुन्छ, सम्पूर्णलाई नाम लिन सक्दिनँ, सम्पूर्णलाई एकमुष्ट रूपमा म सम्झिन चाहेँ।
प्रभावित हुनुभएको छ, उहाँहरूले माया गरिदिनु भएको छ।
र पक्कै पनि हजुर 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 भन्नु
मैले लिइदिन्छु नि सर, मैले नाम लिइदिन्छु नि, सजिलो छ, सरै भनिदिन्छु मैले। Basu Sapkota sir, Gyan sir, Amar Khadka sir, Deepak Acharya Jalan sir, त्यसै गरेर माधव पौडेल असल यात्री सर, अम्बिका बुनु, त्यसै गरेर के अरे रविन्द्र बहादुर शाही सर, अरू को कसको छुट्यायौँ हामीले, बुद्ध लामा सर, अनि होइन हामीसँग आबद्ध प्रवीण बन्धु कुमार लामा सर, होइन
टिका मिस, हाम्रो टिका मिस हुनुहुन्छ। हजुर नम्रा सर हुनुहुन्छ। हजुर र हजुर हाम्रो यो समिति परिवार मात्रै भयो र हाम्रा जति पनि सदस्य आबद्ध रहनुभएको छ सम्पूर्णलाई पनि उत्तिकै होइन रहनेछ मनमुटु र हजुरलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो, एकदम खुसी लागेको छ।
अरू त हजारौँ हुनुहुन्छ, उहाँहरूको माया बिना हामी बिल्कुल एक्लो।
र अन्तिममा एउटा माटो काटी चप्परे आलीमा भन्ने गीत बाँकी नै छ।
अब माटो काटी चप्पल आलीमा यो त एकदमै हजुरले एकदमै मार्मिकसँग गाउनुहुन्छ। यो गीत सुन्दै अब हामी कार्यक्रमलाई बिटो मार्छौँ। कार्यक्रम कति मिनटको भयो मोटामोटी यो कुरा पनि बताइदिनु होला थोरै। अब हामी सक्न चाहिँ सक्यौँ नि, अन्तिममै हो। अब अन्तिम गीतको रूपमा हामीले अन्तिम प्रस्तुतिको रूपमा माटो काटी चपरी आलीमा चाहिँ गाउनेछौँ।
धेरै
ओहो, उत्तम शर्मा सरलाई बिर्सेछ भन्ने कुरो भयो।
चप्परे हो एकदमै चप्परे।
उत्तम शर्मा मेरा भान्जा हुन्, भान्जा भान्जीलाई कहिले पनि बिर्सिँदैन सर। बासु सापकोटा सर, मैले उत्तम शर्मा सरलाई कहिल्यै बिर्सेको छैन, न नै बिर्सिन्छु। उहाँ मेरा आदरणीय भान्जा हुन्। दिवाना रमेश सर, उत्तम शर्मा सर मेरा आफन्तहरू हुनुहुन्छ, मेरा आत्मीय भान्जा हुनुहुन्छ उत्तम शर्मा सर। उहाँलाई मैले कहिले म नै रहेन रहेछ सर, दुःख लाग्छ, बोल्न जान्न लेख्न जान्न कसरी। ल ल सर, ल ल सर, परिहाल्यो।
ल है माटो काटी।
हस्।
हे माया लाग्छ सम्बन्ध टुटेनी, गन्तव्यमा नपुग्दै छुटेनी, माटो काटी चपरियालीमा धेरै धेरै फुरफुर नगर काली, परौला नि यही ज्यानको पालीमा।
हो
धेरै फुरफुर नगर काली, परौला नि यही ज्यानको पालीमा। हे टाढा नहोस् दुई मुटु कहिले नि, तिम्रै नजिक आउने मन जहिले नि, माटो काटी चपर।
माइकलाई चाहिँ यस्तो हाल्नु सर, इयरफोन।
ए हो सर, ल है।
आहा
टाढा नहोस् हे टाढा नहोस् दुई मुटु कहिले नि, तिम्रै नजिक आउने मन जहिले नि, माटो काटी चपरियालीमा।
आहा
धेरै फुर्ती नलगाऊ एकाली, पुऱ्याइदिउँला मकैको घारीमा।
आहा ल ल ल ल, रमाइलो छ कि रमाइलो छ।
यस्तै यस्तै हुन्छ सर है।
ल रे रे ल, माधव पौडेल असल यात्री सर अझै जानु भएको छैन, बोर्डिङ पास भएन माधव सर?
हजुर एकदमै। हजुर
माधव सर हुरे हुरे गरिरहनु भएको छ, नेपाल जान लागेको मान्छेमा हुरे हुरे गर्दै नाति बन्नु भएको छ।
भएको छैन है सर। हजुर एउटा एकदमै मार्मिक एउटा गीत राख्छु र अन्तिम गर्छु है त सर।
ल हस् ल ल अब ल प्रवीण नेपाल बन्धु बल्ल देखिनु भयो है, यहाँ बल्ल चाहिँ उहाँलाई देखा गर्न मिलेको छ, एकदम रमाइलो भएको छ।
अब एउटा गीत।
ल ल अब अन्तिम गीत
हजुर।
ल है, आज निकै रमाइलो भइरहेको छ। ल
घरको छानो चुइनी भयो रे, घरको छानो चुइनी भयो रे, सतुराले भनेकै हुने भयो रे, सतुराले भनेकै हुने भयो रे।
आहा आहा
घरमा आमा ती बाबु बुढा रुँदै होलान् मै घरमा नहुँदा, घरको छानो चुइनी भयो रे, घरको छानो चुइनी भयो रे, सतुराले भनेकै हुने भयो रे, सतुराले भनेकै हुने भयो रे।
आहा हो, इयरफोन लानुहोस्। आहा
हजुर सम्पूर्णलाई नमस्कार गर्ने है, नमन गर्ने।
आहा, धेरै धेरै मिठो गीत। यहाँनिर असल यात्री सरको यहाँ गजबको एउटा कुरा आयो। अब हुन्छ मेरो फरमाइसमा खोइ कालो कालो रेलको धुवाले म त कालो भनेर चाहिँ उहाँले फरमाइस गर्नु भएको छ। अझै घर जानु भएको छैन, घर नगएर त्यहाँ गीतको फरमाइस राख्ने, प्लेन चढ्नु पर्दैन। ल मान्छे त यहाँ त्यो बोर्डिङ टिकट हातमा लिएर ल अझै गीतको फरमाइस राख्दै भयो अरे।
ल हुन्छ, ल हुन्छ, त्यो गीत गाइदिउँला है सर।
ल ल के गरियो समाजमा?
ल ल ल ल ल नारायण सर, यात्री सर सक्रिय सदस्य हुन्, मैले त अब फरमाइस राख्ने भएन।
त्यो गीत गाइदिउँ अनि त्यहाँबाट उहाँलाई पनि बिदाई गरौँ है सर। कालो कालो रेलको धुवाले, कालो कालो रेलको धुवाले म त कालो।
आहा सर, यो इयरफोन चाहिँ यसरी, इयरफोन चाहिँ यसरी है, इयरफोन चाहिँ यसरी है, इयरफोन हो, त्यो गट्टो के गट्टोलाई चाहिँ लिनुहोस् न,
हजुर हस् हस् पख्नु है।
मोबाइल हल्लिन्छ फेरि। ल है, बर्बाद होला फेरि, कट होला भन्ने डर छ। अन्तिममा छ आजको कार्यक्रम निकै भव्य भएको छ भन्नुहुन्छ दीपक आचार्य जलन सर, गजब दीपक आचार्य जलन सर, जय हो सर। यो निकै रमाइलो भएको छ सर, एकदम रमाइलो भएको छ। ल त्यो इयरफोनलाई चाहिँ त्यो गट्टोलाई यसरी लिएर ट्याक्क लाउनु होला। ल अब अन्तिममा
हजुर अब यो कालो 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 रेलको धुवाले भन्ने छ, यो ट्राई गर्दैछु म।
ल अरू कसैलाई केही अफर राख्नु छ, हामी अन्तिममा छौँ ल है। अब केही छ भने भन्नुहोस् है, मलाई चाहिँ बन्धुनीलाई
कालो कालो रेलको धुवाले म त यसै कालो हजुर छाता नओढ्नाले, कालो कालो रेलको धुवाले म त यसै कालो हजुर छातै नओढ्नाले, म त कालो यसै हजुर छातै नओढ्नाले। ल है सर गीत। म त काले हजुर छातै नओढ्नाले।
नहुनाले अरू केही छ? ल अब हामी कार्यक्रमको अन्तमा छौँ। सर अझै एउटा कुनै छ हजुरको मनपसन्द गीत? राजन सरको प्रस्तुति गजब अनि सूर्य सरको कुरै नगरौँ भन्नुभएको छ। जय हो सर, दीपक सर।
हजुर
अब हजुरको केही अन्तिममा कुनै एउटा प्रस्तुति मिठो गीत?
ल सर। माया दिन्छौ र अहिलेसम्म साँचेको जोबनको जिम्मा लिन्छौ र। हजुर यसलाई अझै साउन्ड सानो आउँछ सर,
गट्टो त्यहाँ लानु हो, गट्टो त्यसरी हो, त्यस नदेखे के भन्नु त्यो पर्दैन, त्यसलाई त्यहाँ मतलब भएन सर, यो गट्टो मात्रै, गट्टो लैसी हुन्छ।
पख्नु है, साउन्ड सानो भएको कि हो। ल सर,
हस् बल्ल पो ल कलाकार त हो।
ल है सर, अन्तिम गीत है यो लास्ट है।
ल ल
सानी थियो आमाको काखैमा, ठुली भयो सबैको आँखैमा, माया दिन्छौ र अहिलेसम्म साँचेको जोबनको जिम्मा लिन्छौ र आमाको काखैमा ठुली भयो सबैको आँखैमा माया दिन्छौ र अहिलेसम्म साँचेको जोबनको जिम्मा लिन्छौ र अहिलेसम्म साँचेको जोबनको जिम्मा लिन्छौ र। ल है हस् सम्पूर्णलाई।
जय हो जय हो। यहाँ यति बेला राजन सरको प्रस्तुति गजब अनि सूर्य सरको त कुरै नगरौँ भन्दै दीपक आचार्य जलन सर भन्दै हुनुहुन्छ भने दुवै सरहरूलाई सरहरूको उत्कृष्टमा राखेँ मैले भन्दै हुनुहुन्छ अम्बिका अधिकारी बहिनी भने दादा चाँगु नारायण थान गाउनुहोस् न भन्दै हुनुहुन्छ हाम्रो निमा तामाङजी। त्यतिखेर मलेसियामा रातिको 3 बजेको छ सर, भूत आउन सक्छ है सूर्य सर भ्यू नगर्नु भन्दै हुनुहुन्छ ज्ञान मौताङ सर।
हजुर
यताबाट निमा भन्दै हुनुहुन्छ हुर्र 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 भन्दै हुनुहुन्छ। अब के चाँगु नारायण थान एउटा टुङ्गाउने हो त सर अन्तिम गीत?
हुन्छ, अब बहिनीको चाहना
सर कहाँ एकदम खोइ के पनि भन्नुभएको छैन।
हजुर मेरो बहिनी हो, हाम्रो निमा बहिनी मेरो बहिनी हो। पछि म लाइभमा आउँदा लाइभमा आउनुपर्छ बहिनी, त्यतिखेर नि गाउनुपर्छ, अहिले नि गाउने हो बहिनीको होइन।
केही समयमै लाइभ कार्यक्रम लिएर हाम्रा एडमिन सर होइन, हाम्रो एडमिन सर साङ्गीतिक साहित्य यात्राका संस्थापक एडमिन सर सूर्य लामा सर आउँदै हुनुहुन्छ।
हजुर
हजुरहरूको माझ यो कुरा पनि जानकारी राखेँ मैले।
ल
ओहो लेखिरहनु भएको रहेछ। राजन सरको शानदार प्रस्तुति अनि सूर्य सरको मिठो आवाजमा गुन्जायमान आजको यो बसाइ साह्रै रमाइलो भयो, सम्पूर्णलाई हार्दिक धन्यवाद भनेर भन्दै हुनुहुन्छ हाम्रा सक्रिय सदस्य नवराज।
हजुर ल है नमस्कार सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
जय हो सर, हजुरलाई पनि।
र यतिखेर म चाँगु नारायण थान हजुर छोड्दैछु ल।
अब अन्तिममा चाँगु नारायण, लास्ट चाँगु नारायण।
हजुर
मलाई अमर खड्का सरले मार्ने बेला भइसक्यो, यति बेला किन कार्यक्रम नटुङ्गाएको भनेर अब अघि भनिरहनु भएको थियो, 54 मिनट भनेर टुङ्गाएर भइसक्यो। त्यो अब सरलाई छोड्नै मन लागेन, आज गीत यति रमाइलो भइरहेछ, भव्य भइरहेछ, कसरी छोड्नु होइन?
हो त नि
त्यो अन्तिम अमर सर यो अन्तिम है, माफ गर्नु होला।
हजुर ल ठिकै छ सर। अन्तिम
अब के गर्ने, अब यो सरको आवाजै त्यस्तै छ एकदम। म पानी पिलाएर गीत गाउनु लागेको छु, पानी पिलाउनु भएको छ सर।
अन्तिम गीत
ल अब चाँगु नारायण लास्ट अन्तिम, ल
सम्पूर्णलाई त।
ल सबैको लागि चाँगु नारायण एकदम समेटेर।
नारायण। हस्,
अनि लास्टमा यो साङ्गीतिक साहित्य यात्रालाई नाम लिएर कुनै गीत गाउन मिल्दैन सर? यसो चाहिँ समेटेर क्या, यसो
साङ्गीतिक साहित्य यात्रालाई।
हजुर यसो समेटेर। यसो त हजुरले आफ्नो बसाइमा गाइ नै हाल्नुहुन्छ अब आउँदा दिनमा आफूले गीत गाउँदाखेरि होइन, अब आफै आउँदै हुनुहुन्छ कार्यक्रम चलाउन, तैपनि यसो केही बन्छ कि सर?
हजुर ल, यही चाँगु नारायण थानमै यही साङ्गीतिक यात्रालाई जोडेर एउटा गीत गाउँछु।
गीत गाउनु यहाँ र सर रमाइलो हुँदैछ भन्नुभएको छ सर, माफी चाहन्छु, यो एकदम रमाइलो भयो भने कार्यक्रम छोड्न नसकेका मैले हजुरसँग माफी मागेँ। मेरा आदरणीय सर हुनुहुन्छ, मैले उहाँसँग धेरै कुराहरू सल्लाह सरसल्लाह लिन्छु। दिपक सर र अमर सरसँग हामी हरेक कुरा सल्लाह गरेर मात्र अगाडि बढिरहेका छौँ। यति बेला उहाँहरू हाम्रा छाता हुनुहुन्छ होइन, उहाँहरूको छत्र छायामा हामी बलिएका छौँ।
हजुर एकदम।
हस् सर, एउटा चाहिँ गीत चक्क अब सुनौँ अनि चाँगु नारायण थानपछि अब हामी जान्छौँ।
चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, ए अनलाइनमा आएको दिन दोरी गाउँदै बसौँ न एकछिन, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, नसालु हेराइले लाग्यो मलाई बाण, ए पिरतीले बनाउँछ बाध्य, मैले पनि पढ्या छु के अध्याय, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बाण, नसालु हेराइले लाग्यो मलाई बाण। ल है सर, जति गाए नि यस्तै हो, गीत टुङ्गिँदैन सर है।
धन्यवाद। एकदमै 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 मिठा गीतहरू सुनाइदिनु भयो। यति बेला लु है सर, अन्तिम अर्कोपल्ट पनि राख्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, एकदमै रमाइलो भएको छ भन्ने कुरा गर्नुभएको छ। अब यति बेलाको बसाइमा अब म बिदा माग्न लाग्छु सर, हजुरको केही भन्नु छ कसैलाई?
हजुर, सम्पूर्ण साथीहरूलाई सम्झिन चाहेँ र सम्पूर्ण साथीहरूले जति पनि सुनेर साथ दिनुभयो सम्पूर्णले मन पराइदिनुहुन्छ भने पक्कै।
म भूमिका आहा दादा कति मिठो भन्नुभएको छ, आहा मिठो भन्नुभएको छ, धेरै यहाँ कमेन्टहरू आएको छ सर।
हजुर हजुर
अब हामी अन्तिममा छौँ, हजुरले कसैलाई सम्झिनु छ? म त्यसपछि भूमिका भाँच्छु, थोरै बिदा हुनु पर्यो।
हजुर, म सम्पूर्ण हजुर हाम्रो जति पनि हाम्रा समिति परिवारलाई सम्झिन्छु र हाम्रा साङ्गीतिक साहित्य यात्राका सम्पूर्ण हाम्रा प्रमुख व्यक्तित्वहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई सम्झिन चाहन्छु र मेरो एल्बमलाई मन पराइदिनु होला र पक्कै पनि लाइक सेयर कमेन्ट गरिदिनु होला र मलाई जुन एल्बम
यहाँ हजुरले त सम्झिनु भएन, सम्झिनु भएन भन्ने कुरा कमेन्ट आएको छ, तनाव छ यहाँ।
कसलाई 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 सम्झिनु?
हजुर आउनु गीत गाउनुको लागि हजुर कार्यक्रम उत्कृष्ट रह्यो, सबै शुभरात्रि भन्नुभएको छ, जय होस् बासु सापकोटा सर।
हजुर
ज्ञान सरले हामीले त सम्झाएको छौँ, सरले सम्झिनु भएन भन्नुभएको छ। ल
हजुर, तर ज्ञान सरलाई एकमुष्ट हाम्रो समिति परिवार भनेपछि सम्पूर्ण परेको छ र मैले साङ्गीतिक यात्राको सम्पूर्ण
होइन, त्यसो भने होइन, त्यसो भने होइन, उहाँले त्यो भने होइन नि सर, हजुरले समय दिनु भएन साङ्गीतिक साहित्य यात्रालाई भने हो।
हजुर ए सरी पनि भन्न चाहन्छु त्यसको लागि। र म चाहिँ रोदीतिर अलिकति कार्यक्रममा परेको भएर चाहिँ दुई तिन ठाउँमा जुधेको भएर चाहिँ मैले साङ्गीतिक यात्रालाई त्यति टाइम दिन सकिनँ, किनकि उता त्यो म्यासेजहरू सबै हेर्दै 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 गर्दै अनि र त्यो गायक गायिकाहरूलाई त्यो म्यासेजहरू चाहिँ मैले सेन्ड गर्दै गर्नुपर्ने हुन्छ, भाकाहरू दिँदै गर्नुपर्ने हुन्छ, छेन छेनमा म्यासेजहरू आउँछ उहाँहरूको लागि। त्यही भएर चाहिँ म त्यति उपस्थित हुन नसकेको।
अब हामी टुङ्गिनु
अबको दिनदेखि म पुरा समय दिनेछु, त्यसको लागि बाधा हजुर सम्पूर्णमा यही अपेक्षा गर्न चाहन्छु र अन्तिममा सम्पूर्णलाई सम्झिँदै म यतिखेरको बसाइमा बिदा माग्न चाहन्छु।
हस्
राम सरले बिदा दिनुहुन्छ या दिनु?
धन्यवाद सर। अब हजुर म एकैपल्ट बिदा हुने, हजुर म एकैपल्ट बिदा हुने, तर म त्योभन्दा पहिला थोरै भूमिका मागौँ।
हजुर।
यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो सुर्य लामा सर, हाम्रै गाउँको हाम्रै ठाउँको माटोले हुर्काएको जन्माएको व्यक्ति। मेरो घर र उहाँको घर सँगै पर्छ, मानौ भारो पर्म नै एउटै छ। उहाँलाई म नजिकबाट चिन्थेँ हिजोसम्म, आज हजुरहरूलाई पनि चिनाउने मैले पहल गरेँ। साङ्गीतिक साहित्य यात्राको समय सन्दर्भ अन्तर्गत यस कार्यक्रम मार्फत मैले अनलाइन मिडियामा बाहिर आएर पर्दा मार्फत उहाँसँगको साङ्गीतिक भलाकुसारी गरेँ। उहाँका गीतहरू गुन्जिरहँदा वातावरण नै एकदमै रमाइलो भयो। आशा छ हजुरहरूलाई पनि पक्कै पनि रमाइलो आयो होला। आउँदा दिनहरूमा पनि सुरेश सरका गीतहरू फेरि हामी सुन्नेछौँ, फेरि उहाँका आवाजहरूबाट फेरि मनोरम गराउनेछौँ।
साङ्गीतिक साहित्य यात्राको एउटा दर्बिलो हस्ती हो सुर्य लामा सर। सुर्य लामा सरसँगको सहयात्रा जीवनभर रहनेछ, जीवन पर्यन्तसम्म रहनेछ भन्ने आशा राखौँ। यति बेला सुनिराख्नु भएको थियो सुर्य लामाका आवाजमा गुन्जिएका 20 वर्ष अगाडिदेखिका ती गीत। अब मैले कार्यक्रमबाट बिदा माग्ने बेला आएको छ। जाँदै गर्दा यदि हजुरहरूसँग पनि यस्तै किसिमको प्रतिभा छ भने, यस्तै कलाहरू छन् भने, न केवल गीतमा, न केवल साहित्यमा, न केवल अन्य चिजहरूमा, यदि हजुरलाई लाग्छ कि मैले अरूले भन्दा केही हट्के गरेको छु, हजुरलाई लाग्छ कि मैले यो दुनियाँलाई केही गरेर देखाउनु छ, आफूभित्रको डरलाई हटाएर म अगाडि आएर बोल्छु, म केही गर्छु, म केही चेन्ज गर्छु, म केही परावर्तन गर्छु, परिवर्तन गर्छु भन्ने भावना छ भने आउनुहोस्, हामीहरूसँग आएर आफ्ना मनका कुराहरू हामी हजुरहरूका आवाजलाई अरू धेरै साथीहरूको माझमा पुर्याउने जमर्को गर्नेछौँ। साङ्गीतिक साहित्य यात्राको पर्दा मार्फत, साङ्गीतिक साहित्य यात्रा पर्दामा सिर्फ साङ्गीतिक साहित्य यात्राका ग्रुपका साथीहरू मात्रै आबद्ध हुनुहुन्न, यसमा माया गर्ने धेरै मित्रहरू हुनुहुन्छ। हजुरहरूको माया बिना साङ्गीतिक साहित्य यात्रा अधुरो छ। यहाँ कसैलाई घमण्ड छैन, यहाँ सबैलाई माया छ, यहाँ हामी इज्जत दिन्छौँ, यहाँ अरूका लागि सधैँ इज्जतका भाषामा कुरा गर्छौँ। हामी कसैका ब्याकब्याटिङ गर्दैनौँ, हामी कसैका कुरा काटेर बस्दैनौँ, हामी अरूका राम्रा कुरा गर्छौँ। सधैँभरि हामी राम्रो होस्, जय होस् भन्ने नाराले हिँडेका छौँ। आलोचना गर्नुहोस् तर सही विषयवस्तुमा गरेर, कसैलाई होच्याउँदैमा आफू ठुलो हुइन्छ भन्ने भावनालाई त्यागिदिनुहोस्। मेरा मित्रहरू, प्रभु मित्रहरू, मैले आग्रह गरेँ, अरूलाई होच्याउनु राम्रो कुरा होइन, अरूको प्रतिभाको तारिफ गर्नुपर्छ। भन्छ नि, अरूलाई इज्जत दियो भने मात्र इज्जत पाइन्छ। साँच्चै इज्जत दिने बानी बसालौँ भन्दै आउँदा दिनहरूमा पनि हजुरहरूसँग फेरि नयाँ एक प्रतिभालाई लिएर आउने वादा गर्दै कार्यक्रम समय सन्दर्भ साङ्गीतिक साहित्य यात्राको पर्दा मार्फत म राजन नेपाल अनि सुर्य लामा सर पनि बिदा हुने।
हजुर, म सुर्य लामा।
हस्त, नमस्ते।
हजुर हजुर हजुर।
नमस्ते गरिदिनुहोस्।